दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई ई सेवाहरूमा। म प्रकाश। आज हामीसँग हुनुहुन्छ अगुवा श्रमदाता साथै चलचित्र निर्देशक दिनेश लिङ्देन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
कसरी बितिरहेछ दिनहरू?
दिन त अब दिनचर्या भनेको त्यही हो नि काठमाडौँको। हामी अब फेरि सिनेकर्मी हो, सिनेमा लेख्ने, सिनेमा हेर्ने, सिनेमा अब नयाँ बनाउने, अब सिनेमाको चाहिँ अब यसका योजनाहरू बुन्ने बनाउने, त्यस्तै त्यस्तै भन्दा पनि एउटा मैले खोज तलास भन्ने फिल्म विशेष सो हुँदैछ अब केही दिनमा, त्यसको तयारीमा एकदमै पसिनै पसिना भएर कुदिरहेको छु।
व्यस्तता बढिरहेछ होइन त? नेपाल बाहिर हुनुहुन्थ्यो,
थिएँ म, जाने आउने मेरो रहर।
के का लागि जानुभएको थियो त्यहाँ पहिले अमेरिका चाहिँ?
विशेष गरी त अब पहिले त भिजिटमा हो, त त्यहाँ भिजिटमा जाने क्रममा मैले न्युयोर्क फिल्म एकाडेमीमा चाहिँ त्यहाँ मेरो एउटा कोर्स भन्दा पनि त्यो वर्कसप टाइपको हो, त्यो 2-3 महिना 2-3 महिनामा चाहिँ त्यहाँ इन्भल्भ हुन पाइन्छ।
निकै लामो समय बस्नुभयो तर होइन त्यता? कि तपाईँको सोच पनि अब अमेरिकातिरै पलायन हुने?
धेरै आउने जाने आउने जाने आउने जाने, त्यहाँ बाहिर बस्न धेरै पाइँदैन, आउने जाने हो।
पाइँदैन।
म त्यस्तो ग्रिन कार्ड जस्तो होइन, त्यस्तो भन्छ नि।
ए ए माया त नेपालकै छ नि।
माया त अब नेपालमा हुने भइहाल्यो नि, हामी चाहिँ अब नेपाली हो त, फेरि त्यसमा हामी त अब त्यो हुनै हुँदैन नि। सबैले त्यही भन्छ नि अमेरिका बस्ने, अमेरिका बस्यो भन्छ नि, त्यो होइन,
तर धेरै धेरै कलाकारहरू, प्राय धेरै कलाकारहरू चाहिँ होइन जाने अनि त्यतै नफर्किने धेरै त्यस्तो।
त्यो हाम्रो रहन्छ, हाम्रो रहन्छ। अब सबैले गर्ने नै त्यही हो, हामी मैले पनि त्यही नै हो होइन, तर म चाहिँ बस्दिनँ। जस्तै अब अहिले पछिल्लो चरणमा अब हाम्रो चाहिँ नि अब माग्ने बुढा पनि उतै बस्नु भएको छ होइन, लगायत लगायत अब कलाकारहरूलाई त्यो हामीलाई त्यो स्पेस छ पनि। जस्तै अहिले पछिल्लो हिजोको मात्रै चाहिँ एउटा रुल जुन लागू गर्यो अमेरिका, विशेष गरी त्यहाँ इमिग्रेसन अन्तर्गतको त्यो रुल, त्यो रुलले पनि खासै हामीलाई त्यति असर गर्दैन। हामीले अलिक राम्रो एभिडेन्स पुर्यायो भने त्यस्तो हो क्या। त्यसले गर्दाखेरि विशेष गरी सिनेकर्मीहरूलाई, कलाकारहरूलाई चाहिँ अब कुनै दिन राम्रै सेक्टरमा लाग्यो हुन त अरू पनि ठिकै हो, राम्रै सेक्टरमा लागेको छु पाँचथरबाट आएर जस्तो खुसी पनि गर्व पनि लाग्छ।
खास त अब हामी यो कार्यक्रममा चाहिँ समसामयिक विषयमा कुरा गर्छौँ, तर आज चाहिँ हामी अलि अब तपाईँको अब यो कलाकारिता क्षेत्रमै हुनुभएको कारणले गर्दाखेरि थोरै यो विषयमा पनि कुरा गरौँ होइन त।
ठिक छ, हुने नै यही त, समसामयिक नै यही हो नि। एकदमै ठिक छ, ठिक छ।
निकै लामो समयदेखि यो क्षेत्रमा लाग्नुभयो होइन त?
धेरै लामो, अब लामो धेरै, अब धेरै धेरै नै यो सिनेमा उद्योगमा लागेर नै नेपाल सरकारले आइडेन्टिफाई गरेर मलाई, म जस्ता व्यक्तित्वहरूलाई चाहिँ परिचय पत्र पनि दिइसकेको छ होइन, जसले गर्दा हामी कुनै पनि कन्ट्रीमा जाँदा होस् या कुनै ठाउँमा जाँदा होस् त्यो मार्फत चाहिँ हामीलाई सजिलो हुन्छ होइन।
कति लगभग?
यो चाहिँ अब सिनेकर्मी यति वर्ष 20-25 वर्ष क्रस भइसकेपछि त्यसलाई चाहिँ सिनेकर्मी हो यो भनेर चाहिँ गभर्मेन्टले आइडेन्टिफाई गर्छ र हामीले त्यही अनुसारको चाहिँ डकुमेन्ट्स दिन्छ। त्यो डकुमेन्ट्स पाइसकेको छु मैले। फिल्म होला कस्तो बनाएँ, के बनाएँ, हिट बनाएँ, नर्मल बनाएँ, त्यो आफ्नो ठाउँमा छ, तर धेरै पसिना बगाएँ, मेरो योगदानै यही छ। अब म मेरो अरू पेसा पनि छैन, म बाँचुन्जेल यही नै गर्ने हो,
तपाईँले अब निर्देशन मात्रै त गर्नु भएन,
निर्देशनै हो, म निर्देशकै हो, म निर्देशक होइन।
कतिपयमा त अभिनय पनि गर्नुभयो नि त?
अभिनय त कहिलेकाहीँ अब कला डाइरेक्टरहरूले अब कलाकार हुँदैन, हिजोको दिनमा हुँदैन पनि थियो। कति म एसिस्टेन्ट हुँदा पनि धेरै फिल्महरू खेलेँ मैले, कलाकार भन्ने बित्तिकै पाउँदैन थियो होइन।
हजुर।
म त अब एसिस्टेन्ट धेरै गरेँ, फिल्मभन्दा पनि एसिस्टेन्ट धेरै गरेँ क्या। पुराना कलाकार डाइरेक्टरहरूसँग म धेरै, इभन मैले इन्डियन डाइरेक्टरहरूसँग पनि मैले चाहिँ जेडी चक्रवर्ती लगायतका केही डाइरेक्टरहरूसँग म एसिस्टेन्ट पनि गरेको छु। एसिस्टेन्ट भएर चाहिँ आएको म हिजोको चाहिँ रिलको समयदेखि क्या, अहिले त डिजिटल आइसक्यो, अब डिजिटलसँग पनि हामी अपडेट हुनुपर्छ, त्यो पनि अपडेट हुने क्रममै म अमेरिका जाँदाखेरि त्यसरी इन्भल्भ भएको म न्युयोर्क फिल्म एकाडेमीमा। त्यसो
कसरी रोज्नु भएको थियो यो क्षेत्र तपाईँले सुरुमा?
क्षेत्र त यस्तो हो नि, हामी अब गाउँमा सानैदेखि कला संस्कार संस्कृति नाच्ने गाउने, हामी गाउँमा चाहिँ अब म विशेष गरी गाउने पनि हो नाच्ने पनि हो क्या।
पाँचथरमा जन्मिनु भयो नि त?
म चाहिँ खास यहाँ सिङ्गर हुन आएको हो।
ए ए ए ए अँ।
हामीभन्दा एक ब्याच सिनियर हामी साधनामा सिक्थ्यौँ। हाम्रो गुरु चाहिँ प्रकाश गुरुङ हुनुहुन्थ्यो, रिमा गुरुङको बुवा। अनि हामीभन्दा दुई ब्याच सिनियर राजु लामाहरू, सारङ्गा श्रेष्ठहरू त्यतिखेरको त्यहाँ स्टुडेन्ट। अनि हामी त, म त सिङ्गर हुनै आएको नि, तर पछि के भने अब जीविकोपार्जन पढ्नुपर्छ, पढाइ पनि हुनु पऱ्यो, खर्च चाहियो, अनि फिल्म खेल्ने रहर, फिल्म त्यतिखेर हुँदैन थियो पैसा, त्यतिखेर अवसर पनि हुँदैन थियो।
ए तपाईँ गीत पनि गाउनुहुन्थ्यो होइन त? अँ।
अनि फिल्म खेल्ने क्रममा जाँदै गर्दाखेरि अब चाहिँ होइन पैसा पनि कमाउनुपर्छ भनेर म चाहिँ फेरि सिनेमा डाइरेक्सनको डिपार्टमा छिरेँ क्या। गाह्रो हुन्छ त्यहाँ सिनेमामा चाहिँ, अहिले जस्तो थिएन सिनेमा उद्योग, निकै गाह्रो। डाइरेक्टर त अब त्यो काम गर्ने फिल्डमा भेटिन्थ्यो, डाइरेक्टर कहाँ हुन्थ्यो, डाइरेक्टर नै भेटिँदैन, एसिस्टेन्टहरू भेट्थ्यो क्या। मै पनि मेरो अब म पछि अब एसिस्टेन्ट हुँदा चिफ एसिस्टेन्ट हुँदा दुई तिनवटा स्टेप पार गरेपछि पनि चिफ डाइरेक्टर, अब हलिउड बलिउडमा चाहिँ एसोसिएट डाइरेक्टर भन्छ, यहाँ चाहिँ चिफले गर्छ त्यो सबै। हामीलाई भेट्थ्यो क्या कलाकारहरू को को गर्ने, अनि मात्रै डाइरेक्टरलाई भेट्ने हो, त्यस्तो थियो। अहिले पो डाइरेक्टर कहाँ बाटो बाटो जतासुकै भेट्ने, त्यस्तो त्यतिखेर त सिनेमा डाइरेक्टर नै भेट्दैन थियो, कलाकार सिनेमा एउटा खेलेको कलाकारै भेट्दैन थियो क्या। कमै थियौँ हामी, अब कम पनि थिए सिनेकर्मीहरू, थोरै बन्थ्यो। अनि जोसुकैको अब त्यो स्थान पनि हुँदैन थियो, किन अहिले त सस्तो छ नि त, डिजिटल छ, रिलहरू किन्नु पर्दैन, त्यतिखेर रिलहरू किन्नु पर्थ्यो। एउटा 2 सेन्टी 3 सेन्टी 4-5 सेन्टिमिटरको एउटा रिललाई 500 जान्थ्यो। अनि एक्टिङ जति बिगाऱ्यो त्यति खर्च हुन्थ्यो, इन्डियाबाट ल्याउनु पर्थ्यो त्यतिखेर फुजीहरूको चाहिँ नि अब होइन, त्यस्तो समस्या थियो, त्यस्तोबाट आइयो होइन, त्यतिखेर धेरै दुःख गरियो।
तपाईँ सिङ्गर बन्न आउनुभएको थिएछ, अब सुनाउन त थोरै तपाईँको आवाजमा गीत पनि।
म सिङ्गर होइन त्यतिखेर चाहिँ अब धेरै पहिला हो, अब मैले छोडिसकेँ त्यो, मलाई त्यतै त्यस्तो मैले सोधिहाल्नु एउटा मैले चाइना गेटमा भन्ने निकालेको थिएँ सिन्धु मल्लसँग 2000 मैले कम्पोज गरेको।
सुनाइदिनुहोस् आज। अब छोडे पनि त आज सुनाउन मिल्छ नि त हाम्रो दर्शकहरूलाई। ए, आफैले गीत पनि निकाल्नु भएन? ए ए ए ए ल थोरै सुनाइदिनुहोस् त त्यो गीत।
घर त मेरो पूर्वको पाँचथर माया लाउने के छ नि विचार चाइना गेटैमा, चिन्जन गरौँ ए बहिनी पहिलो भेटैमा। यो चाहिँ 57 सालमा 58 भर्खर चाहिँ हाम्रो गायिका बहिनी, म त बहिनी भने पछि हाम्रै साथी एकजना सङ्गीतकार साथीले बिहा गर्नुभयो होइन, अनि साथीको नाम पनि बिर्सेँ, सङ्गीत एक दुईवटा फिल्म गर्नुभयो, फेरि त्यो फिल्म केही खासै चलेन क्या। अनि यहीँ मैले रेकर्ड कहाँ गरेँ, मैले पुल्चोकमा 58तिर हो त्यतिखेर भर्खरै ससुरालीमा बद्रीजीको त्यो हिट भइरहेको थियो क्या।
भनेपछि तपाईँले ए त्यो गीतहरू समयमा है?
अनि त्यस्तो गरियो। अब रहर हो त्यो चाहिँ सौक हो होइन, गाउँछु अहिले पनि म कोही धेरै भयो अब चाहिँ रियाज नगरेको, अब रियाज गर्ने अब चाहिँ अलिकति टाइम मिलाएर रियाज पनि गर्नुपर्छ जस्तो लाग्छ। आउँछ मलाई सारेगम पधनिसा, मैले राग पनि सम्म पनि गाएको, अब रागको फाइलहरू पनि हेर्छु म, मैले बिलावल रागसम्म पनि गाएको, तर धेरै भयो नि त, बिर्स्यो नि त, त्यो अध्ययन गरेन भने त किताब पनि बिर्सिन्छ नि त।
अहिलेसम्म कतिवटा तपाईँले चलचित्रहरू बनाइसक्नुभयो, निर्देशन गरिसक्नुभयो?
चलचित्र त मैले निर्देशन त फुल मैले आधा दर्जन एक दर्जन पुग्न लाग्यो मेरो। अब चल्न आँटेको चाहिँ खोज तलास हो। अब बाटो चाहिँ मैले पाँच थरमा लोकेसन हेरेर आएको छु। अब अमेरिकाबाट फर्केपछि बाटो हाम्रो चाहिँ
तपाईँले त्यति धेरै अब चलचित्रहरू निर्देशन गरिसक्नुभयो होइन, तर साँच्चै के भन्ने दर्शकले किन दिनेश लिङ्गदेनलाई खासै चिन्दैनन्?
म विशेष गरी म आर्ट मुभी डाइरेक्टर, कमर्सियल होइन, अब चाहिँ कमर्सियल मुभी बनाउँछु। र अर्को कुरो प्रष्ट भनौँ, मैले भने जस्तो निर्माता पाइनँ पनि।
ए
अब अरूको चाहिँ मिडिया खर्च 40 लाख हुन्छ, म 25 लाखमा फिल्म सक्ने मान्छे। अनि मेरो फिल्म त आज लाग्यो भोलिपल्टै उत्रिन्थ्यो क्या।
ए अँ
तर अदालत भन्ने फिल्म चाहिँ 2 हप्ता चल्यो। तर सिनेमा अब हलवालाहरूसँग, डिस्ट्रिब्युटरहरूसँग, सिनेकर्मीहरूसँग मेरो राम्रो रिलेसन भएकोले गर्दाखेरि फिल्म चाहिँ मेरो चल्छ, नचल्ने होइन। तर तपाईँले भने जस्तो एउटा कुरा चाहिँ सत्य हो, अब मैले राम्रो निर्माताहरू पाएको छुइनँ। म फेरि अब फिल्म बनाऊँ भन्दै हिँड्दिनँ पनि, मसँग जे जे थाहा छ त्यसले बनाउने हो।
ए अँ।
अब सकेँ भने एउटा फिल्मको योजना चाहिँ छ, मेरो बसन्त थेबे भन्ने साथी हुनुहुन्छ, पहिले शान्ति फिल्ममा अलिकति सहकार्य गर्नु, हङकङ हुनुहुन्छ, उहाँसँग हामी तयारी गर्दैछौँ।
तपाईँले जति पनि निर्देशन हो
नभए म त सिरियल बनाउने हो, अब धारावाहिक बनाउने, पैसा दिन्छ।
ए ए तपाईँले बनाएका, निर्देशन गरेका फिल्महरूले प्राय के कस्ता विषयवस्तुलाई उठान गरेका छन्?
फिल्म मेरो विशेष गरी अब चाहिँ वर्ग समुदाय अनि भूगोललाई हो। म प्राय पूर्वमै सुटिङ प्राय गरेको छु।
भूगोल भनेपछि लिम्बुवान।
त्यसमा चाहिँ अब लिम्बू फिल्म पनि मैले एउटा बनाएको छु। अनि अलिकति अब वर्ग पनि समेट्छु म होइन, दिनदुखी गरिब अनि समुदाय पनि समेट्छु।
चलचित्रले चाहिँ आफ्नो कम्युनिटी, आफ्नो समुदायलाई चाहिँ के कस्तो होइन स्थान दिन सक्छ अथवा आफ्नो समुदायलाई के कस्तो
अनि समुदाय मात्रै होइन नि, सिनेमा भनेको त एउटा चाहिँ सबैको चाहिँ त्यो एउटा सिर्जना हो, पुस्तक जस्तै नै हो। अब सिनेमा त के हो भने हरेक कुराको स्रोत पनि हो, परिवर्तनको सम्भाग पनि हो सिनेमा, सिनेमा कानुनको स्रोत पनि हो होइन। मैले पढेको, मैले अध्ययन गरेको, मैले जानेको त्यही हो। अनि अब सिनेमा भनेको के हो भने समाजमा, मुलुकमा परिवर्तन गर्नको लागि सिनेमाको ठुलो भूमिका रहन्छ, जति पत्रपत्रिका पुस्तकहरूको रहन्छ होइन। मैले एउटा घटना भन्छु, म तपाईँलाई सुनाउँछु। सिनेमा भनेको यस्तो इम्प्याक्ट पार्छ। चिनमा चाहिँ सांस्कृतिक क्रान्ति हुँदै गर्दा त्यहाँ त्यहाँको लुसुन भन्ने साहित्यकार चाहिँ उनी मेडिकल डक्टर हुन्, जापान पढ्न गए। जापानमा उनले एउटा सिनेमा यस्तो हेरे कि जहाँ चाहिँ त्यो सिनेमामा चाइनिजहरू चाहिँ बोल्नै नसक्ने, अरू आएर चाहिँ अब त्यहाँको शासकहरूले गोली हान्ने, काट्ने, मार्ने के पात्रहरूमा त्यस्तो देखे उनले। त्यो सिनेमा हेरेपछि लुसुन चाहिँ त्यहाँ मेडिकल अब जापानमा पढ्न छोडेर फर्के र अब होइन साँच्चै यी नबोल्ने जनताहरूको लागि साँच्चै त्यो त यथार्थपरक हुन्छ नि त कुराहरू त चाहिँ कति काल्पनिक हुन्छ, काल्पनिक भए पनि त्यसले जीवनमा जीवन उपयोगी हुन्छ सिनेमा भनेको, पुस्तकहरू भनेको त। लुसुन फर्के जापानबाट अमेरिका के अरे चिन फर्के र सांस्कृतिक क्रान्तिलाई चाहिँ टेवा पुग्ने खालको सिर्जना साहित्यहरू रच्न थाले र आज विश्वमा लुसुन चाहिँ राम्रो चाहिँ एउटा सर्जक साहित्यकार कहलिए र उनी बिते है। मैले भन्नु खोजेको सिनेमाको ताकत त्यतिसम्म हुन्छ, सिनेमाले त्यतिसम्म सन्देश दिन्छ क्या।
जस्तै अब तपाईँले बनाउनु भएको जति पनि चलचित्रहरू छन्, सिनेमाहरू छन् होइन, त्यसले चाहिँ अब तपाईँ एउटा लिम्बू समुदायको भएको कारणले पनि होइन के कस्तो चाहिँ भूमिका खेल्यो तपाईँले बनाएको
समुदाय त यस्तो होइन, समुदाय त अब हामी के हुन्छ भने हामीले अब चाहिँ हामी फिल्मकर्मी मात्रै होइन, जोसुकैले सिनेमा बनाउने होस् या साहित्य सिर्जना गर्ने होस् या कुनै समाजसेवी होस्, त्यसले निश्चित वर्ग समुदायलाई मात्रै इङ्गित गर्दैन।
चलचित्रहरूले?
तर जुन विषयलाई उठाउनु पर्ने हो, जुन विषयलाई चाहिँ ल्याउनु पर्ने हो, जुन समुदायको आवाजहरू चाहिँ ल्याउनु पर्ने हो, त्यसका चाहिँ त्यहाँ भएका समस्याहरूलाई बाहिर ल्याउनु पर्ने हो, त्यसले मिडियाले पनि गर्नुपर्छ, सिनेमाले पनि गर्नुपर्छ होइन, अन्य अब चाहिँ सेवकहरूले पनि गर्नुपर्छ, सामाजिक अभियन्ताहरूले पनि गर्नुपर्छ, पोलिटिसियनहरूले पनि गर्नुपर्छ, आफ्नो ठाउँबाट सबैले गर्नुपर्छ। अब म लिम्बू भएकोले गर्दाखेरि लिम्बूको त गर्ने मलाई अब सबै सजिलै थाहा हुन्छ, अलि बढी गर्छु पनि होला, अलि बढी म त्यो लिम्बूको शैलीहरू अब लिम्बूसँग सम्बन्धित संस्कारहरूलाई म समेट्छु पनि होला फिल्महरूमा होइन, अब त्यो कथा अनुसार होइन विषय मिल्यो भने। र चाहिँ नि अब सँगसँगै अब अन्य जाति समुदायको पनि हामीले त्यो प्रतिनिधित्वमूलक फिल्महरू बनाउँदाखेरि त्यसको पनि अध्ययन गरेर सबैलाई नै समेट्ने गरेको फिल्म त हामी बनाउँछौँ। र जहाँ आवश्यकता हुन्छ अब चाहिँ सिनेमामा चाहिँ आवश्यकता परेको खण्डमा त्यो भूगोल, क्षेत्र, वर्ग, समुदाय, जाति सबैलाई नै हामी त्यो भनौँ त्यहाँको चाहिँ अब संस्कार, संस्कृति, भाषा सबै कुरालाई हामी समेट्छौँ, कतिसम्म समेट्नु पर्ने है तर होइन। अब लिम्बू फिल्म जस्तै मैले बनाएँ, लिम्बू फिल्म मैले बनाउँदै गर्दा अब लिम्बू भएको नाताले सजिलो पनि भयो मलाई, किन समुदायको सहयोग पनि रहने भयो, भोलि सो गर्दाखेरि पनि सजिलो भयो। अब समुदायको विशुद्ध समुदाय भाषासँग सम्बन्धित चाहिँ फिल्महरू बनाउँदाखेरि अलिक कमर्सियल चाहिँ हुँदैन, त्यहाँ पैसा चाहिँ हुन्छ भन्ने हिसाबले अब कतिपय साथीहरूले होइन फिल्म बनाउने पैसा कमाउने भन्ने जतिलाई लागेको छ त्यो चाहिँ हुँदैन फेरि, किनभने समुदायमा सबैले अब सबैको त्यो चिन्ता पनि हुँदैन, किनभने कमर्सियल फिल्म राम्रो फिल्म नै हेरौँ भन्ने हुन्छ। अब कतिलाई चिन्ता हुन्छ होइन आफ्नो समुदायको पनि फिल्महरू बन्नुपर्छ, बनाउनुपर्छ, हेर्नुपर्छ, त्यसको चाहिँ अब भावी सन्ततिको लागि पनि त्यो ल्याउनुपर्छ भन्ने हुन्छ। अब त्यस्तो व्यक्तित्वहरूको समय कतिको हुँदैन, कतिसँग अब आर्थिक अवस्थाले पनि त्यसलाई चाहिँ साथ दिइराखेका हुँदैन, तालमेल हुँदैन कि कमर्सियल फिल्महरू जस्तो। अब हलहरूमा पनि हामीले च्यारिटी गर्नुपर्ने हुन्छ, हल पाइँदैन, अनि बाहिर सो गर्नु जाँदा पनि च्यारिटी गर्नु जाँदा हाम्रो समुदायले मात्रै हेर्ने हुन्छ, सबैले अब त्यसलाई चाहिँ ठ्याक्कै चाहिँ मिलाएर मिलेर चाहिँ हलमा लाए जस्तो समय मिलाएर अब आफ्नो अनुकूलमा गएर हेर्नु सक्दैनन् होइन, अलिअलि समस्या हुन्छ।
जस्तो
तर जातीय फिल्महरू, भाषिक फिल्महरू बनाउनु भनेको चाहिँ एउटा आफ्नो जाति समुदायप्रतिको योगदान मात्रै हो होइन।
योगदान मात्रै हो।
अब हामी चाहिँ कमर्सियल भन्यो भने चाहिँ पैसा कमाउने हो।
जस्तो अहिले नि, अहिले अब मैले भन्न खोजेको जस्तो अहिले अब कमर्सियलको कुरा गर्ने हो भने होइन, कमर्सियल मुभीहरू अब तपाईँले त अब धेरै आर्ट मुभीहरू गरे भन्नुभयो। अब कमर्सियल मुभीहरूले पनि पछिल्लो समय चाहिँ जुन कमर्सियल अथवा बिजनेसको लागि होइन, व्यापारको लागि चाहिँ अलि हुन्छ नि, जस्तो लाली बजारको कुरा गरौँ होइन, फिल्म बनाउने नाममा चाहिँ एउटा जुन समुदायलाई नै असर पर्ने खालको चाहिँ चलचित्रहरू बनाए भन्ने कुराहरू पनि आयो होइन, के छ यसमा तपाईँको धारणा?
अनि त्यो त कसरी उहाँहरूको त्यो स्क्यान्डल हो कि अब त्यो स्क्यान्डल हो कि अब कति अब चाहिँ मिडियाबाजी कतिले चाहिँ विषय ट्रोल बनाएर लाने पनि हुन्छ होइन। अब त्यो लाली बजारको सवालमा त मैले अब त्यहाँ जो पीडित महिला जो चाहिँ धरनामा बस्नु भएको थियो होइन, हामीमाथि चाहिँ हाम्रो भावना, हाम्रो चाहिँ मर्म विपरीत भयो, त्यो हामीलाई चाहिँ खलल पुग्यो भनेर जो अदालत जानुभएको थियो पीडित भनौँ न, उहाँलाई मैले भेटेको थिएँ, माइतीघर मण्डलामा भेटेँ मैले।
के यो ठिक छ त? जस्तै अब कमर्सियलको नाममा चाहिँ होइन,
उहाँले भन्नुभयो, मैले सोधेँ पनि उहाँलाई, अब यो धेरै ठाउँ मैले धेरै मिडियामा भने पनि अब आपत्ति असहमति कहाँ हो होइन, तपाईँहरू चाहिँ अब जसले फिल्म बनायो उहाँहरूसँग बस्नु छलफल गर्नु पर्थ्यो, गरेर चाहिँ अगाडि बढ्नु पर्थ्यो, उहाँहरूले चाहिँ अब तपाईँहरूले क्षतिपूर्ति लिनुहुन्थ्यो कि या चाहिँ उहाँहरूले माफी माग्दा हुने हो कि, अनि सिङ्गो सिनेमा हामी सिनेकर्मीहरूलाई यसले चाहिँ अलिकति अप्ठ्यारो बनाएको छ होइन, हामीले अब भोलिका दिनहरूमा यस्ता विषयहरूमा फिल्म बनाउँदाखेरि कति कुराहरूले चाहिँ बाधा अडचनले त्यसले चाहिँ नकारात्मक सन्देश गइसकेपछि हामीलाई पनि समस्या हुन्छ भनेर उहाँलाई भन्दाखेरि अब सिङ्गो हामी वादी अब चाहिँ जति छौँ हामी नारीमाथि, वादी नारीमाथि जो भयो सिनेमाले चाहिँ जो गरेको छ, पोस्टर ट्रेलरहरू हेऱ्यौँ, हामीलाई त्यो चित्त बुझ्दो भएन र अदालत हामी गएको। अब उच्च अदालतले चाहिँ अब फैसला गर्यो, तर हामी सर्वोच्च गएका छौँ भने मैले फिल्म चलिराखेको छ, फिल्म त चलेर उत्रिने बेला भयो भने मैले है, र पनि हामी जान्छौँ अगाडि, निरन्तर छोड्दैनौँ भन्नुभएको थियो। पछि अब रवि लामिछानेहरूको अगाडि पनि उहाँहरू जानुभयो, आफ्नो निवेदन त पेस गर्नुभयो। अब यस्तो हो कि फिल्म बनाउँदाखेरि कुनै जाति वर्ग समुदाय, अघि तपाईँले ठ्याक्कै उठाए जस्तो, अरू कुनै जातिलाई चाहिँ समेटेर, कुनै वर्ग समुदायलाई समेटेर, कुनै भूगोललाई समेटेर बनाउँदै गर्दाखेरि त्यो विषय उठान गर्दै गर्दाखेरि चाहिँ त्योसँग सम्बन्धित सङ्घ संस्था निकायहरूसँग पनि परामर्श लिनुपर्छ क्या। किन त्यो बनाउने लगानी गर्ने कोही व्यक्ति भयो होइन, डाइरेक्टर व्यक्ति भयो, तर के हुन्छ भने त्यसको प्रक्रिया त हुन्छ नि त। फेरि फिल्म बनाउँदा हाम्रो प्रक्रिया छ, आफ्नै नीति नियम हुन्छ, त्यसको चाहिँ कार्यविधि हुन्छ, जसलाई हामीलाई निगरानी गर्ने चाहिँ राज्यको चाहिँ अब चलचित्र विकास बोर्ड छ निकाय, त्यसले हेर्छ। अनि त्यो सँगसँगै हामीले बनाउँदै गर्दाखेरि फेरि सम्बन्धित विषयसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग निकायहरूसँग छलफल गर्नुपर्छ। जस्तै वनको छ भने वन विभागहरूसँग पनि त छलफल गर्नुपर्ने हुन्छ होला, स्कुल छ भने स्कुलका चाहिँ विभिन्न संस्थाहरू हुन्छन्, अनि बोर्डिङ छ भने प्याप्सन हुन्छ, उनीहरूसँग बोल्नुपर्ने हुन्छ होला, छलफल गर्नुपर्ने हुन्छ होला होइन। कतिपय हामीले चाहिँ संवाद लेख्दै गर्दाखेरि त्योसँग सम्बन्धित शब्दहरू पनि चयन गर्नुपर्ने हुन्छ, शब्द चयन हो नि त, विषयअनुसारको शब्द चयन पनि हुन्छ, अनि प्रेजेन्टेसन हुन्छ। कति कुरा चाहिँ अब हामीले अब भन्नुपर्ने मात्रै हुन्छ होला, देखाउनु नपर्ने हुन्छ होला। अब यो वादी नारीमाथि उहाँहरूको
आँच पुगेकै हो उहाँहरूको।
असहमत भएको चाहिँ त्यही हो र हामी हाम्रो भावनामाथि ठेस पुग्यो भन्ने कुरा चाहिँ त्यही नै हो। अब हिजो थियो, कुनै बेला थियो, शासकहरूले हामीलाई चाहिँ अब राज्यले दमनमा राख्यो, जबरजस्ती त्यस्तो अवस्थामा पुर्यायो, अथवा हामी चाहिँ उत्पीडनमा पऱ्यौँ, हामीमाथि चेतना नहुने कारण पनि किन राज्यले नै अब त्यो अवस्थामा राखिदिएपछि त्यसरी नै त्यो चाहिँ हेला गरेपछि त त्यो अब न चाहिँ आर्थिक रूपमा न सामाजिक रूपमा चेतनाको हिसाबले कोही पनि माथि त नआउने हो नि त। उत्पीडन वर्ग समुदाय भनेको त्यो हो नि त होइन, राज्यले समान सीमान्तकृतहरू त्यही त हो नि। अब चाहिँ पछिल्लो चरणमा अब यो चाहिँ 62-63 को आन्दोलन होइन, त्यो पछाडि अहिले चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भइसके पछाडिको अवस्थामा पो अलिकति राज्यको व्यवस्था ऐन नियम त्यो आएर अलि चाहिँ सबैलाई ठिक भएको छ त। हिजोको दिनमा त भएको हो। फेरि त्यही विषय किन ल्याउने, अब हाम्रो त अब जीवनस्तर अब स्ट्यान्डर्ड अलिकति फरक छ, त्यो पनि ल्याउनुपर्छ भन्ने हो उहाँको जो भनाइ थियो, त्यो मलाई ठिकै पनि लाग्यो क्या। अब त्यो हिजो थियो होइन, अबको त त्यो भने अब हेर्नेले त फेरि त्यो बुझ्ने, हिजोको बुझ्ने भयो नि त, त्यसलाई खुलाउनुपर्छ, यो भयो भन्ने खालको चाहिँ उहाँहरूले भन्नुभएको थियो, त्यो ठिकै ठिकै लाग्यो।
हो हो। अब त्यो कुरालाई फेरि
अब छलफल सायद गर्नुभयो होला मलाई जहाँसम्म लाग्छ।
अहिले अब पछिल्लो समय हेर्ने हो भने होइन, कलाकार पत्रकारदेखि लिएर यो जति पनि कला क्षेत्रका व्यक्तिहरू नै बढी भनौँ न अहिले राजनीतितिर एकदम लागेको देख्न पाइन्छ होइन राजनीतिमा।
हो,
तपाईँ पनि आफै अहिले अब राजनीतिमा हुनुहुन्छ, अगुवा श्रमदाता भएर लागि पर्नु भएको छ, तर त्योभन्दा अगाडि तपाईँ त रासोपामा हुनुहुन्थ्यो नि, रासोपाभन्दा अगाडि फेरि माओवादीमा हुनुहुन्थ्यो।
म अब श्रम संस्कृति रासोपा थिएँ म, माओवादीमा 20-22 वर्ष माओवादी प्रचण्ड
त्यति लामो समय माओवादीमा तपाईँ त्यस्तो मान्छे किन रासोपामा जानुभयो, त्यस पछाडि किन तपाईँ माटो जुन श्रम संस्कृति पार्टीमा जानुभयो, किन यसरी तपाईँले बाटो परिवर्तन गरेको गरेकै गर्नुहुन्छ?
पद चाहिँ टाउकोमा राखेर हिँड्ने मान्छे म। अब विचार यस्तो हुन्छ, कुनै पनि पार्टीका नेतृत्वहरू चाहिँ नै होइन विचार सिद्धान्तले स्खलित भइसकेपछि उहाँहरूको विचारमा उहाँहरूको चाहिँ चित्त बुझ्ने मलाई होइन, मलाई चित्त नबुझ्ने भन्ने होइन नि, मलाई भन्ने नै हुँदैन।
तपाईँलाई के चित्त बुझेन, जस्तो माओवादीमा रहँदाखेरि के कुरामा चित्त बुझेन सुरुमा त्यो भनिदिनुहोस् त।
समग्र मुलुकको लागि यो देश एउटा गरिब अब विकासको निम्ति छलाङ मार्दै गरेको
तपाईँले यसो भनिरहँदाखेरि जस्तो तपाईँलाई त एउटा अवसरवादी हो कि भन्ने खालको प्रश्न पनि उठ्न सक्छ नि।
त्यो चाहिँ अब सर्वसाधारणहरूले भन्ने भाषा हो यो चाहिँ होइन।
त्यहाँ जुन माओवादीमा रहँदा माओवादीमा अवसर नपाएर
होइन, यथार्थ बुझेर, अब यथार्थ बुझेर
रासोपामा अवसर नपाएर तपाईँ श्रम संस्कृतिमा जानुभएको त होइन नि।
विश्लेषणात्मक भाष्य होइन यो चाहिँ। अवसरवादी भन्ने चाहिँ सर्वसाधारणले छिटो मिठोमा भन्ने हो यो होइन, आरोपित शब्दावली हुन् होइन।
हजुर।
त्यसो भएकोले गर्दाखेरि अनि हामी चाहिँ के हो त्यही त अलि बढी बुझ्न खोज्ने, अलि राजनीति त म सिनेमामा लागेको 25-26 वर्ष भयो, तर राजनीति भनेर हिँडेको त म 2047 साल भनेपछि 38-40 वर्ष भयो होइन।
त्यसमा पनि तपाईँ त एउटा कलाकार, सिनेकर्मी, राजनीतिमा किन जानुभयो सुरुमा त्यो भनिदिनुहोस् त।
किन मेरो पृष्ठभूमि नै पोलिटिक्स हो है, तर बुवा कङ्ग्रेस हो, कङ्ग्रेसको लिडर। त्यसो भएकोले गर्दाखेरि म चाहिँ मेरो चेतनाले थाहा पाएपछि म कम्युनिस्ट। त्यतिखेर त एमाले भन्ने पनि थिएन, 46-47तिर त होइन, वाम शक्ति, हामी वाम मोर्चा थियो, वाम मोर्चाको विद्यार्थी हामी कमिटी हुँदै अगाडि आएको, इकाइ कमिटी हुँदै।
त्यसले गर्दाखेरि अब राजनीति अभ्यास, राजनीति अलिअलि बुझ्ने प्रयासहरू पहिलेदेखि मबाट चाहिँ भएको हो होइन। अब परिवर्तन भनेको चाहिँ कुनै पनि पार्टी आस्था, पार्टीको विचार ठिक लागिसकेपछि त्यो पार्टीमा हामी चाहिँ किन लाग्छौँ भने हामी जस्ता कलाकार, हामी जस्ता चाहिँ गरिब, अब मध्यम वर्ग अनि व्यवसायी, व्यापारी, बेरोजगार, विद्यार्थी, सीमान्तकृत, उत्पीडन वर्ग, समुदाय सबैको यहाँबाट चाहिँ भलो हुन्छ भनेर चाहिँ कतिपयले चाहिँ पार्टीमा रोजाइमा हामी चाहिँ कुनै पार्टीमा जान्छौँ होइन। त्यो चाहिँ सचेत नागरिकको त्यो अधिकार पनि, जुनसुकै नागरिकले अब भोट हाल्ने अधिकार पनि हुन्छ, कोही पार्टीमा लाग्ने पनि हुन्छ है। त्यसो हुँदा हामी अब के गर्यौँ, पछिल्लो चरणमा माओवाद ठिक लाग्यो, माओवाद भनेर हिँड्यौँ, जिन्दाबाद भनेर हिँड्यौँ, त्यो विचार सिद्धान्त ठिक थियो। तर पछि नेतृत्व नै प्रचण्ड लगायतको त्यो नेतृत्व नै स्खलित भइसक्यो, विचारबाट चाहिँ टाढा भइसकेपछि उहाँहरूमा चाहिँ अब उहाँहरूमा विचारमा विचलन आयो, सबै कुराहरू सकिएपछि अब यहाँबाट हुँदैन भनेर हामी त्यहाँबाट हट्यौँ।
सुरुमा तपाईँले त्यो पार्टीभित्र अवसर पाउनुभयो होइन?
धेरै साथीहरू हट्दै जानुभयो, हामी जस्ता नेताहरू हट्दै।
तपाईँलाई सिद्धान्त मन नपरेर हट्नु भएको हो कि तपाईँले कुनै अवसर नपाएर चाहिँ हट्नु भयो त?
सिद्धान्त त्यही त होइन, नीति सिद्धान्त विचार, पार्टीको नीति सिद्धान्त विचार ठिक हुन्छ, तर नेतृत्व त्यहाँबाट चाहिँ टाढा रहन्छ, स्खलित हुन्छ, उहाँहरूमा विचलन आउँछ।
नेतृत्व त सुरुदेखि नै प्रचण्डले नै गरिरहेको त माओवादीमा त।
जस्तै माओवादी पार्टीले 10 वर्ष जनयुद्ध गर्दै गर्दा के भनेको थियो, त्यस पछाडिको अवस्थामा के भनेको थियो, जाइन्ट पार्टी हुँदै गर्दा के प्रतिबद्धता गरेका थियो, प्रचण्ड पार्टीले के भनेको थियो, त्यो कुराहरू अब केस्रा केस्रा त समय लाग्छ हेर्नु होला, अध्ययन गर्नु होला।
भनेपछि प्रचण्डले बोलेको कुरा केही पुगेन भन्नुभयो तपाईँले।
जे जे भएको त्यो भएन, सबै कम्पनी भयो, खल्तीमा गयो।
मेन एजेन्डा त माओवादीको गणतन्त्र ल्याउनु थियो होइन र, राजा हटाउनु थियो, ती कुराहरू त पुरा भएकै हो त।
अनि उहाँहरूले गणतन्त्र चाहिँ यो मुलुकमा गणतन्त्र प्रचण्डले मात्रै ल्याएको चाहिँ होइनन्। फेरि 10 वर्ष जनयुद्ध, 10 वर्ष जनयुद्ध, 10 वर्ष जनयुद्ध, परिवर्तनमा 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन, नेपाली जनताको रगत पसिना होइन, शहीदहरूको बलिदान त्यो अकाट्य छ है।
प्रचण्डले लिडिङ गरेको त हो नि, नेतृत्व गरेको त प्रचण्डले हो नि त। जनतालाई अघि बढ्नका लागि प्रेरणा दिने, उत्प्रेरित गर्ने, लिडिङ गर्ने त प्रचण्डकै हातमा छ नि त, त्यो त लिडर हो नि त।
तर जब लिडर हो, म मान्छु यो मुलुकको लिडर हो, यो मुलुक म सुन न, यो मुलुकको लिडर प्रचण्ड हो, अकाट्य छ, अहिले पनि भन्छु म फेरि है, यो मुलुकको लिडर चाहिँ प्रचण्ड हो।
लिडर बिना त कुनै पनि आन्दोलन हुन सक्दैन, कुनै पनि क्रान्ति हुन सक्छ त।
तर बाटो बिराएको लिडर अनि विचार सिद्धान्तबाट स्खलित भएको लिडरको पछाडि नेता कार्यकर्ता सच्चा इमान्दार नेताहरू चाहिँ बसिरहँदैनन्।
प्रचण्डले कुन ठाउँमा चाहिँ बाटो बिरायो त?
अवसरवादीहरू भनेको आउने जाने गर्छन्।
कुन ठाउँमा बाटो बिरायो त? कुन मोडमा चाहिँ बाटो बिरायो त?
उहाँले जब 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 जाइन्ट पार्टी नेकपा माओवादी जाइन्ट पार्टी भयो, सँगै जतिखेर उनले चाहिँ अब त्यतिखेरको पहिलेको चौमाहरू पछि आएर चाहिँ मसाल हुँदै नारायण काजीहरूको पार्टीसँग एकता हुँदै हुँदै अगाडि बढिसक्यो, त्यहीँबाट सुरु भइसकेको थियो, त्यहीँबाट सुरु भयो।
के गर्नु पर्थ्यो, के गरेनन्?
र अब त्यो सँगसँगै हरेक चाहिँ अब त्यसका घटना परिघटनाहरू अब चाहिँ भन्नुपर्ने हुन्छ होइन, त्यहाँबाट नै सुरु भइसकेको थियो। र अब उहाँले यो यो गर्नुपर्ने, यो यो भन्नुपर्ने भन्ने कुरा त अब त्यो छँदै नै छ, प्रष्टैसँग छ। सबैभन्दा जटिल भनेको त्यहाँ चाहिँ परिवारवाद भयो होइन, पार्टी प्रचण्डले चलाएनन् कि परिवारले चलाइदियो। जहाँ कङ्ग्रेस एमालेमा प्र्याक्टिस थियो त्यहाँ पनि त्यही भयो, कम्पनी भयो।
कसरी परिवारवाद भयो त ल भनिदिनुहोस्, कसरी परिवार भयो?
अनि राम्रो नेता अब त्यहाँ के भयो भने अनि हुकुमी
सक्षम नेताहरू छोराछोरी आफै सक्षम थिए होइन? प्रचण्डको छोराछोरी सक्षम नभएको भए, नेतृत्व गर्न सक्ने क्षमता नभएको भए त त्यो पद नै पाउँदैनथियो।
आदेशात्मक भयो। म त मलाई सबै, मैले सबै भन्दैन होइन, प्रचण्डले के के गरे भन्ने सबै भन्दैन, के के हुन्थ्यो त्यो पनि म भन्दैन होइन। अब सबैभन्दा बढी म धेरैजना मध्येमा सबैभन्दा बढी प्रचण्डको चाहिँ निवासमा पुग्नेमा म पनि एउटा हो है, मलाई थाहा छ। अब मैले किन सबै भन्नु, मैले त्यो पार्टी ठिक भएन त छोडिसकेँ होइन। यहाँका चाहिँ नि आदिवासी, यहाँका आदिवासी जनजाति, यहाँका चाहिँ गरिब उत्पीडनमा परेका, अनि अघि तपाईँ हामीले भनेको वादी, अनि तपाईँ हामीले भन्दै गरेका चाहिँ सीमान्तकृत, तपाईँ हामीले भन्दै गरेका तपाईँका चाहिँ घाइते अपाङ्ग, अनि तपाईँ हामीले भन्दै गरेका बेरोजगार विद्यार्थीहरू, अनि हामीले माग गरेको, हामीले आशा गरेको यो चाहिँ गणतन्त्रात्मक नयाँ नेपालमा चाहिँ जुन सरकारले जो अनुभूत हामीले साँच्चै नै दिन्छ होला भनेको जो हामीले परिणाममा नपाइसकेपछि र साँच्चै नै गरिराखेको भए पनि हुन्थ्यो तर नगरेको अवस्था, अनि बिचौलिया, अब यो बिचौलिया भन्ने परिणाममा केही आएन नि, परिणाममा केही आएन नि त।
तपाईँले प्रचण्ड पद छोड्नुभयो त्यसपछि। नगरेको भन्न मिल्छ, नगरेको भन्न कसरी मिल्छ त? यति ठुलो परिवर्तन आएको छ अहिले, पहिलेको तुलना गर्ने हो भने तपाईँलाई हो जनताको जिन्दगीमा जीवनमा केही परिवर्तन आएको छैन भन्नुहुन्छ अझै पनि तपाईँ?
गणतन्त्र अकाट्य हो, यस होइन, यो जसले भन्यो परिवर्तन त कहाँ आयो त, अहिले पनि आएको छैन नि। दुःख समस्या कष्ट यहाँका पीडा हरेक के सिंहदरबार
हिजो एक छाक खान लाउन मान्छेलाई समस्या थियो होइन, आज
घर घरमा खोइ त, घर घर कहाँ चाहिँ छ, कहाँ कसले छ?
सिंहदरबार घर घरमा किन छैन? किन छैन?
अहिले पनि उस्तै पनि यहीँ आउनुपर्छ, यहाँ लाइन लाग्नुपर्छ। मेरो गाउँमा एउटा चाहिँ भवन बनाउनु पर्ने, यहाँ लाइन लाग्दा लाग्दाखेरि मै बुढो भइसकेँ,
तपाईँ आफ्नो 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 अफिसियल काम गर्नका लागि तपाईँ सदरमुकामसम्म धाउनु पर्थ्यो पहिले।
अहिले पनि जानुपर्छ।
अहिले त तपाईँको गाउँपालिकामा हुन्छ, वडामा हुन्छ, यसलाई भन्न मिल्दैन?
सामान्य धारा बनाउने कुरा होइन, हरेक कुरा समस्या, तपाईँको हरेक कुरो सबै त्यहीँ हुनु पऱ्यो क्या, सबै त्यहीँ हुनु पऱ्यो। जिल्ला शिक्षा कहाँ छ, जिल्ला शिक्षा कहाँ छ?
सबै 100मा 100% त एकैपटक कहाँ परिवर्तन आउँछ र?
जिल्लामै छ।
तर पनि केही मात्रामा परिवर्तन हुँदाहुँदै तपाईँले चाहिँ बाटै बदलिदिने।
हो, केही पनि भएन, केही पनि भएन, केही पनि भएन। त्यो मात्रै होइन, हामीले जो अपेक्षा गरेका थियौँ, जो आशा गरेका थियौँ, साँच्चै नै यो 10 वर्ष जनयुद्ध, 19 दिन जनआन्दोलन पछाडि यो देशको लिडर अनि माओवादी पार्टी, जाइन्ट पार्टी, ठुलो पार्टी हुँदा सरकार सम्हाल्दै गर्दाखेरिको अवस्था, अनि त्यस पछाडि हामीले जो अपेक्षा गरेको त्यो नभएको अवस्था, अनि विभिन्न पार्टीको गठजोड, अनि मिलेर चाहिँ सबै सरकारको राज्यको लगाम सम्हाल्ने, अनि मिलेर आफ्ना चाहिँ नियुक्ति गर्ने, आफ्नै मान्छे पठाउने, भर्ती गर्ने, यो हरेक कुरा अब यसको लामो म लेख्छु कुनै दिन होइन, म लेख्छु, तर ओह्रालो होइन न, उकालो लागेर चाहिँ झर्या हो क्या, उकालो लागेर झर्या हो होइन, त्यो त होइन नि, त्यो त त्यो होइन, त्यो त होइन, that's होइन, त्यो होइन, त्यो लजिक मेल खाँदैन भनौँ, यो लजिक त नभनौँ, यो एउटा उखान मेल खाँदैन।
हुन त अब ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भने जस्तो होइन। अहिले अब माओवादी जुन शक्तिहीन भयो होइन, सानो पार्टी बनेर गयो, खुम्चेर गयो, त्यो कारणले चाहिँ सबैले छोड्दै गएको हो त, आफ्नो सिद्धान्त त्याग्दै गएका हुन्।
उहाँहरू चाहिँ उकालो चढेर आफै झर्या हो क्या।
तपाईँले माओवादी छोड्नुभयो, त्यस पछाडि तपाईँ फेरि रासोपामा जानुभयो।
पार्टी छोडेर रासोपा बनाउन हामी अब रवि लामिछानेलाई बनाउन पर्छ।
रासोपामा चाहिँ के देख्नुभयो र तपाईँ रासोपा प्रवेश गर्नुभयो?
रासोपा त अब पत्रकार मिडिया हो, धेरै बुझाएको छ, अध्ययन गरेको छ, अमेरिका बसेर आएको चाहिँ खरो छ मान्छे, युवा हुनुहुन्छ, अब गर्नुपर्छ। विकल्प फेरि अरू थिएन नि त। अब यी पुराना पार्टी ध्वस्त, यी धमिरा लागे, खिया लागे भन्ने टाइपको भइसकेपछि हामी गयौँ। पार्टी चाहिँ अब चाहिँ घोषणा भयो, उम्मेदवार भयौँ, नीति सिद्धान्त विचार त छैन र पनि अब बनाउँदै जाउँला भन्ने भयो, चुनाव लडियो, आइयो, हार्ने हारियो, जित्ने जित्यो। अब पार्टी सङ्गठन सङ्गठित भएर अगाडि बढ्नुपर्छ। सबै देश विदेशमा भएका हाम्रा समर्थक शुभेच्छुकहरूलाई सम्हालिने गरी उहाँहरूले चाहिँ पार्टीले साँच्चै काम गरेको अनुभव दिलाउने खालको गरी चाहिँ अब सङ्गठन विस्तार गर्नुपर्छ, विचार चाहिँ पैदा गर्नुपर्छ होइन। यसका चाहिँ नीति कार्यक्रम बनाउनुपर्छ, दीर्घकालीन नीति के हो, रणनीति के हो, कार्यदिशा के हो, कार्यनीति के हो, पोलिटिकल संस्कार के हो, त्यो हुनपर्छ भनेर चाहिँ पटक पटक भने मैले।
त्यो मात्रै हो कि तपाईँले पाँचथरबाट टिकट पाउने, रासोपाबाट टिकट पाउने आसमा अथवा चाहिँ त्यो
उहाँहरूले सुन्दै नसुन्ने होइन, मैले त पहिले छोडेँ नि, होइन मैले त पहिले छोडेँ नि त्यो पार्टी छोडेर। अब त्यो केही नलागेपछि प्रदेश भेलामा पनि भने मैले, प्रदेशका त्यहाँ हाम्रो चाहिँ एकजना साथी हुनुहुन्थ्यो पहिले, उहाँलाई त मैले पटक पटक राखेको, विराटनगरमा पनि भनेको, भेलामा पनि भनेको, बैठकमा पनि भनेको, यसलाई चाहिँ यो बैठकको नाम यसरी गर, यो गरौँ। यहाँ चाहिँ अब विभिन्न अब चाहिँ समुदाय छन्, विभिन्न क्लस्टर छन्, विद्यार्थी छन्, युवा छन्, सबैलाई सङ्गठित गर्ने चाहिँ एक खालको चाहिँ तयारी गरौँ अनि अगाडि बढौँ, इकाइ इकाइबाट जाउँ, अधिवेशन गरौँ भने नसकिसकेपछि, उहाँहरूले नसुनिसकेपछि अनि अब यो पार्टी चाहिँ हुँदैन भन्ने लगायत लगायतका त्यसका प्राविधिक धेरै छन्, धेरै छन्।
कति समय रहनुभयो तपाईँ रासोपामा चाहिँ?
म एक झन्डै 2 वर्ष बसेँ,
तपाईँ चुनाव पनि निर्वाचनमा पनि भाग लिनुभयो होइन त?
2 वर्षसम्म बसेँ,
कति कति भोट पाउनुभयो? 100
न्यून भोट ल्याएँ होइन, 100 त मैले मेरो समर्थक त थिएन, 100 चाहिँ कटाउँछु भन्ने लाग्थ्यो, तर मैले 550, 200 जस्तो बदर भयो, 500, 600, 100 समानुपातिक जमानत जफत त हुने नै भयो।
100 क्रस गर्नुभयो? कति कति ल्याउनु भएको थियो त्यतिखेर? भनेपछि जमाना जफत भयो होइन त?
100 भोट कटाउँछु भनेर तर मैले के सोच गरेको थिएँ भने गठबन्धनलाई मैले हराउनु थियो, हराइदिएँ, भीष्मराज आङदेम्बीलाई हराउनु थियो। मैले भने मलाई तपाईँहरूले, मैले त एमालेलाई भोट दिनुहोस् पनि भन्ने मैले, मलाई म कति ठाउँ उहाँहरूले के भन्नु, त्यहाँको राम्रो चाहिँ व्यक्तित्वहरूले भन्नुभयो तपाईँले भोट हामी दिन्छौँ, जित्नुहुन्न, के गर्ने हो भन्दाखेरि अब जे जस्तो भन्यो हुन त अब कङ्ग्रेस लिगेसी हो, मेरो बुवा कङ्ग्रेस, मेरो बुवाको युवा विद्यार्थी नेता हुन् के भीष्मराज आङदेम्बे चाहिँ है, कुनै बेला सोध्नु होला बहस त्यहाँ यस्तै छलफल हुँदाखेरि, गसिप हुँदाखेरि होइन, अनि त्यो हो।
तपाईँले एउटा पार्टीलाई हराउनका लागि रासोपामा लाग्नु भएको हो?
अनि त्यो मैले चाहिँ के भने अब कङ्ग्रेसकैहरूलाई पनि उहाँलाई चाहिँ अब गठबन्धनमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब जसरी भए पनि हराउनुपर्छ भन्ने बेला चाहिँ ओके मलाई दिन न 200-250 भोट उता गयो, त्यही भोटले जित्यो कि गठबन्धन हार्यो है।
तपाईँले कङ्ग्रेसलाई मात्रै हराउन जानुभयो होइन?
मैले त्यहाँ जितेँ। मैले जसरी गठबन्धन माओवादी गठबन्धन जो थियो जसरी बसन्त कुमार नेम्बाङलाई जिताउनु थियो जित्यो, मेरो जित, म त्यहाँ खुसी, जहाँ खुसी हुन्छ त्यहाँ रहने हो कि रम्ने हो कि
एमाले जित्नु भनेको तपाईँले जित्नु थियो। तपाईँ त्यस बेला रासोपा भयो भने भित्री मनले चाहिँ एमाले हुनुहुन्थेछ होइन त?
होइन।
बाघको खोल ओढेको स्याल भन्छ नि, त्यो रूपमा जानुभएछ तपाईँ।
सिद्धान्तले त्यो थिएन, त्यो सिद्धान्तले त्यो त होइन, तर गठबन्धन मैले हराउनु पर्ने थियो। जसरी अहिले हाम्रो रासोपा त मेरो पार्टी होइन नि अहिले, तर म खुसी छु क्या, रासोपाको त्यति धेरै सिट आउँदा म खुसी छु। किन? पुरानाहरू, पुराना यी कथित चाहिँ नेता लिडर बनाउँदाहरू चाहिँ विकृति विसङ्गति मात्रै हुने, यिनले देश सिद्ध्याउने चाहिँ होइन, देशका चाहिँ एकदमै यिनीहरू कुख्यात मान्छेहरू किनारा लागे, घाटमा पुगे, पार्टी सिद्धियो, ओह्रालो लागे, अब यिनको दिन सिद्धियो, यसमा म गर्व गर्छु होइन। यसको मतलब म सर ऊ होइन, होइन परिवर्तन त हुनु पऱ्यो नि त, परिवर्तन सुरु गर्ने, अघि तपाईँले भने जस्तै सुरु त हुनु पऱ्यो नि, तर परिवर्तन गर्नेको नाममा अल्मलिरहने, गर्दै नगर्ने, अनि फेरि बाटो मोडिएर अर्कोतिर जाने खालको चाहिँ अब भोलि गतिविधि त्यो खालको शैली आयो भने के अरे रासोपा पनि सिद्धिन्छ।
भनेपछि तपाईँ परिवर्तन त समयले गराउने हो नि। तपाईँ अब रासोपामा चाहिँ
त्यही भएर श्रम संस्कृति पार्टीलाई चाहिँ अब सबैले चाहिँ टार्गेट गरेका छन्, विकल्प वैकल्पिक अब दीर्घकालीन रूपमा जाने पार्टी यही हो भनेर चाहिँ सबैलाई त्यो लागेको छ र खनिया पनि छन् होइन। तर मैले मेरै पार्टी भरि ठिक भने होइन,
नीति सिद्धान्तै नभएको त्यो बेला, नीति सिद्धान्त कुनै केही नभएको पार्टीमा तपाईँ लाग्नुभयो, विचार सिद्धान्त केही नभएको पार्टीमा लाग्नुभयो होइन, माओवादी छोडेर, अनि रासोपामा तपाईँले टिकट पाउनुभयो, फेरि त्यस बेला तपाईँको जमाना जफत भयो, अब योबाट केही हुँदैन भनेर तपाईँ फेरि श्रम संस्कृतिमा जानुभयो।
विचार सिद्धान्त त भएकोले पनि त केही गरेन। होइन मेरो मैले हारेर होइन, पार्टी बनाऊ, अधिवेशन गरौँ, पार्टीलाई त एउटा जीवन दिनुपर्छ नि त। पार्टी मेरो लामो अभ्यास, मेरो अनुभूतले होइन, अब मैले अघि पनि भने सिनेमाभन्दा बढी भयो, आधाभन्दा बढी जीवन मैले राजनीतिमा बिताएँ।
भनेपछि तपाईँको कुरा मात्रै लागु हुनुपर्ने रासोपामा त्यस बेला, तपाईँको कुरा मात्रै लागु हुनुपर्ने अथवा तपाईँले भनेको कुरा नहुँदाखेरि चाहिँ तपाईँले पार्टी फेरि छोडिदिइहाल्नु पर्ने।
होइन, हामी धेरै धेरै धेरैको धेरै धेरै यही अनामनगरमा हामीले अब इभन हामीले चाहिँ पूर्व चाहिँ हाम्रो प्रहरी हाम्रो चाहिँ अफिसर होइन रमेश खरेल लगायत उहाँहरू हामी कतिचोटि बस्यौँ पनि। हामीले के पनि भन्यौँ भने एउटा चाहिँ प्रहरी प्रशासनमा यत्रो लामो चाहिँ अनुभव छ उहाँको, उहाँले लानुहोस्, एउटा विभागीय चाहिँ यता सुरक्षा विभाग दिनुहोस्, उहाँलाई पनि खरो मान्छे नलाने, बाठो मान्छे नलाने भनेको अब अलिकति चाहिँ खारिएको मान्छे नलाने। अब कम्युनिस्ट भनेको त झन् त्यहाँ इन्ट्री नै हुन नपाउने क्या रासोपामा, कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको मान्छे, त्यो ब्याकग्राउन्डबाट जो जो आएछ त्यो त भरिसके साधारण सदस्यभन्दा माथि लानै नलाने, उहाँहरूको त्यो खालको थियो, त्यो बुझ्यौँ हामीले।
तपाईँ त कम्युनिस्टबाट गएको, फेरि बालेनलाई पनि त कसैले त कम्युनिस्ट भन्थे त,
अब विपिनजी मैले त होइन, उहाँ कहाँ उहाँ अब त्यो कहाँ कम्युनिस्ट त्यो कसले भन्यो त्यो।
त्यो कुरा त।
अब विपिनजीहरूसँग अहिले अब चाहिँ सभामन्त्री हुनुहुन्छ होइन, लगायत हामी यही अनामनगरमा कतिचोटि बस्यौँ, छलफल जुट्यौँ पनि। अब बुर्लाकोटीजी अब अहिले महामन्त्री हुनुहुन्छ, उहाँहरूलाई कतिचोटि मैले फिदिममै आउँदा पाँचथरमा आउँदा मैले तोसीमाजीलाई कति भने होइन, गाली पनि गरेँ, कराएँ पनि मैले उहाँहरूलाई। अब त्यो धिक्कार गरेपछि जस्तो लाग्छ अहिले चाहिँ मलाई आफै ग्लानी लाग्छ, किन भनेर सुन्दै नसुन्नेलाई के गाली गरेको रहेछ भनेर। उहाँहरूले नसुनेको नबुझेर हो, जबरजस्ती अब यसरी लानुपर्छ, हामीसँग भइहाल्यो, मान्छे दुई चार दिन नयाँ चाहिँ नयाँ आउने नवजवानहरूको भिड हामीसँग छँदैछ, हामीलाई भोट आइहाल्छ भन्ने उहाँहरूमा घमण्ड भएको। अहिले पनि त सिद्धान्त छैन, नीति के छ त, कार्यनीति कार्यदिशा के हो त उहाँहरूको, राष्ट्रसभाको के छ ल तपाईँले हेर्नुभएको छ, विधान होला क्या त्यो चाहिँ तपाईँको राम्रोसँग अध्ययन गर्नुभएको छ उहाँहरूको विधानहरूसँग, उहाँको प्रिन्सिपल के हो, वैचारिक सिद्धान्त के हो, कहाँ गएर टुङ्गिने भन्ने के छ त, के भन्नुभएको छ त, संवैधानिक समाजवाद भनेको के भनेको छ, त्यो अन्यलमा छ होइन।
त्यही पार्टीमा सुरुमा तपाईँ सम्भावना देखेर जाने होइन, अनि अहिले फेरि त्यही पार्टीलाई नराम्रो भन्ने, त्यो त।
त्यसलाई त राम्रो बनाउँ, जीवन दिउँ, पार्टी चाहिँ सुसङ्गठित बनाएर अगाडि बढाउँ, नेपाली जनताहरूले चाहिँ भोलि चाहिँ यो पार्टीलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ सहयोग आत्मसात गर्छन्, साथ दिन्छन्। अब परिवर्तनको लागि यही पार्टी ठिक हो भने, तर उहाँहरू सुन्दै नसुन्ने, जसरी पनि नेता हुनुपर्ने, जसरी पनि आफ्नो कुराहरू लाग्नुपर्ने, मन्त्री हुनुपर्ने, दोस्रोचोटि चाहिँ सरकारमा नजानु भन्नेमा हामी थियौँ। त्यो नभइसकेपछि अहिलेको हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष तत्कालीन धरानका मेयर हार्दिक होटलमा जाँदाखेरि म अनि रासोपाकै उहाँ यो अर्घाखाँची या त्यतै नजिक जिल्लाको चाहिँ उम्मेदवार खेमानन्द कडेल हुनुहुन्छ, राम्रो उहाँ इन्जिनियर हो पेसाले। हामी दुई तिनजना गएका थियौँ, अब पार्टी निर्माण गर्नुपर्छ भनेर। बालेनलाई त कति भेट्न गयौँ मैले त, अनि त्यो वाक्क भएर मैले त छोडिदिएँ। साथीहरू चाहिँ जानुभयो सचिवालयसँग कुरा गर्नु, पार्टी बनाउनुपर्छ, अब हुँदैन, राष्ट्रबाट सम्भव छैन भने। तर रासोपाले पनि वास्तव पहिले त गरेन, पछि अन्तमा गएर रासोपाले फेरि बालेनलाई ल्याउनै पर्ने भयो। अब यो चाहिँ रासोपाको क्रेज होइन नि त, यो त बालेन क्रेज भएर अहिले चाहिँ रासोपाले यति धेरै सिट आयो नि त।
अहिले त तपाईँलाई पछुतो होला है, यदि तपाईँले फेरि दोस्रो पटकको चुनाव उठ्न पाएको भए त होइन सांसद बन्नुहुन्थ्यो होला यतिखेर होइन, रासोपा छोड्नु।
छैन छैन, मलाई पछुतो छैन, पछुतो छैन, गर्व छु। अब श्रम संस्कृति पार्टी रासोपा पार्टीले बहुमत ल्यायो त्यसमा
अहिले त रासोपामा त भएभरकोले जित्यो नि त होइन, जस्तो मान्छेलाई उठाए पनि जित्ने, बाटोबाट उठाएर लगेको मान्छेले पनि जितेको भन्ने कुराहरू आउँछ क्या रासोपामा त, जस्तो मान्छेले पनि जित्यो यो पटक होइन, घन्टी भन्ने बित्तिकै त्यस्तो भयो।
होइन, मेरो व्यक्ति इन्ट्रेस्ट, म व्यक्ति त्यो त हो, त्यो त हो, घन्टी हो नि त उहाँ।
यदि तपाईँ पनि यदि रासोपामा हुनुहुन्थ्यो, नछोड्नु भएको भए त सांसद त पछि त छैन होइन त।
ओभरअल अब के हो भने टिकट मैले 5 थरको टिकट पाउँथेँ होइन, तर अब पूर्वमा त अब माटोले जहाँ प्रायः त तराई बाहेक माटोले राम्रै चाहिँ अब त्यो एक खालको क्रस भोट गरेकोले गर्दा चाहिँ सम्भावना कम हुन्थ्यो। मैले 5 थरबाट टिकट पाउँथेँ, त्यति हो। तर मेरो व्यक्तिगत नितान्त मेरो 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 आफ्नो इच्छा, मेरो चाहिँ त्यहाँ अब होइन स्वार्थ नभएको कारणले गर्दाखेरि मैले पार्टी छोडेको।
जित्ने सम्भावना थिएन यदि तपाईँ त्यहाँ चाहिँ निर्वाचनमा।
पार्टी भने जिल्ला सभापति दिएको थियो पाँच थरको, केन्द्रीय विभागमा बसेको केन्द्रीय सदस्य पनि भनेको, डिपिजी अहिले जो चाहिँ सभामुख हुनुहुन्छ मेरो साथी, पटक पटक हामी 1 to 1 बस्थ्यौँ।
तपाईँ अहिले श्रम संस्कृतिमा चाहिँ किन जानुभयो त, के देख्नुभयो हर्कपथमा फेरि अब होइन कति वर्षको अन्तरमा तिनवटा पार्टी भयो नि त, कति भयो अहिले, कतिवटा माओवादी छोडेको कति?
श्रम संस्कृति अब यो मुलुकको लागि चाहिँ त्यही पार्टी ठिक छ। अनि पार्टी अब यो पनि ठिक भने यो पनि भने जस्तो भने मैले छोडिदिन्छु, किनभने अब त्यो मेरो लागि होइन कि यो देशको लागि हो क्या। बरु हामी एउटा चाहिँ संस्था बनाउने एनजिओ टाइपको चाहिँ हामी देशभरिका चाहिँ युवा जुट्ने हो, एउटा रोजगार चाहिँ होइन, एउटा त्यस्तै खालका चाहिँ स्वरोजगार सचेतनाका कार्यक्रमहरू गर्ने हो अनि काम गर्ने हो, जुट्ने हो नि।
अहिले श्रम संस्कृतिमा जानुभयो।
भएछ भने स्वतन्त्र ढङ्गले सदनमा जाउँला, बोलाउँला, गराउँला होइन, त्यो भएकोले गर्दाखेरि। तर अब पार्टी ठिक छ, किन अर्को बात आउँदै गर्दा त्योभन्दा पछि होइन यो मुलुक भनेको अब यस्तो हो नि त, नेपाल भनेको यहाँ भनेको कल कारखाना उद्योग छैन, स्रोत भनेको यहाँ श्रम नै गर्नुपर्छ, कृषि नै हो, प्रकृति नै हो।
किन अँगाल्नु भयो हर्कवादलाई चाहिँ, किन अँगाल्नु भयो त अब फेरि?
अनि यहाँको मूल स्रोत भनेको पर्यटन हो, पर्यटनको लागि प्रकृति हो होइन, प्रकृतिलाई संरक्षण, प्रकृतिलाई चाहिँ अब व्यवस्थित गर्ने हो भन्ने कुरा नै हो। पर्यटकीय स्थलहरूलाई, टुरिज्म पोइन्टहरूलाई अब अलिकति व्यवस्थित गर्नुपर्छ, अनि सँगसँगै के त त्यसलाई व्यवस्थित गर्नुपर्छ, श्रमै गर्नुपर्छ। अनि उत्पादन भनेको कि त हामी कृषि हो होइन, त्यो भएकोले गर्दाखेरि त्यसरी जोड्नुपर्छ। मैले अब विश्वको धेरै इतिहासहरू मैले हेरेँ होइन, कृषि र औद्योगिक अब चाहिँ क्षेत्र अब बिस्तारै गर्दैछौँ नि हामीले। अब कुनै बेला चाहिँ बेलायतमा त्यस्तै हुन्थ्यो कि अब बिस्तारै बिस्तारै त्यहाँ चाहिँ मुभमेन्ट कसरी हुन्थ्यो भने एउटा चार्ट बनाएर होइन, त्यो एउटा चार्ट मुभमेन्ट भन्ने अब हेर्नु होला, पढ्नु भएको छ पनि होला, त्यो चाहिँ स्टेप स्टेप गरेर गइन्थ्यो क्या। अनि त्यसरी पार भएको, त्यो चाहिँ विश्वले पछि त्यसलाई अङ्गीकार गर्यो क्या होइन, चार्ट मुभमेन्ट। अब यस्तो यस्तो हुन्छ। त्यसले गर्दाखेरि हामी अब श्रम संस्कृति पार्टी पनि बिस्तारै एउटा पुल बनाउँदै, धारा बनाउँदै, एउटा चाहिँ खोलाको पानी ल्याउँदै अगाडि बढाएको छ नि, नराम्रो काम त गरेको छैन नि होइन। अब यसो भन्दैमा हरेक कुराबाट चाहिँ बेठिकहरूबाट पनि अछुतो छ यो पार्टी। अब चाहिँ सङ्लो पानीको सग्लो माछा जस्तो पनि मैले भनेको छुइनँ। समुदायमा भिडभाडमा, पार्टीमा, सङ्गठनमा, संस्थामा एक दुईजना एकाध मान्छेको प्रवेश हुन्छ नै होइन। अब त्यसमा पनि के हुन्छ भने अब आन्तरिक अब चाहिँ अपराध भन्ने कुरो त अब बाह्य आन्तरिक थाहा हुँदैन। अब सामूहिक अपराध भन्यो मान्छेले यो गर्यो भने चाहिँ अब व्यक्तिले के गर्छ थाहा हुँदैन। त्यसले गर्दाखेरि एउटा व्यक्तिले काहीँ कमजोरी गर्यो भन्दैमा फेरि सिङ्गो पार्टीमा आक्षेप लाउनु पनि हुँदैन। समग्रमा चाहिँ अब यो पार्टी ठिक लाग्यो भनेर मैले चाहिँ त्यो पार्टीलाई, पार्टी बन्नुभन्दा अगाडि नै मैले त त्यो भने नि, हामी चाहिँ हार्दिक होटलमा आउँदाखेरि त्यतिखेर हाम्रो महासचिवज्यू पनि पहिलोचोटि त आउनु भएको थिएन, अहिले जो हुनुहुन्छ नि, दोस्रोचोटि जाँदा चाहिँ उहाँसँगै गएर मैले भेट्या हो। पहिलोचोटि जाँदा त हामी रासोपाको टिम गएर भेट्या हो क्या, त्यहाँनिर इन्टरभ्यूको तयारी गर्दै हुनुहुन्थ्यो। अनि हामीले भन्यौँ पार्टी तयारी गर्नु पऱ्यो। अनि मलाई त्यतिखेर चाहिँ त्यो तत्कालीन मेयर साहबले, अहिलेको हाम्रो चाहिँ अध्यक्षज्यूले सोध्नु किन राजीनामा दिने हो त, किन दिएको हो भन्नुभयो। ठिक लागेन भने मैले सोचौँला भन्नुभयो। पछिल्लो चोटि जाँदा चाहिँ पार्टी बनाउनुपर्छ, बनाउनुहोस्, तपाईँहरू अगाडि जानुहोस्। त्यतिखेर चाहिँ म अहिले तत्काल अहिलेको हाम्रो चाहिँ महासचिव पनि हुनुहुन्थ्यो आरएनजी।
अब तपाईँले पाँचथरबाट फेरि श्रम संस्कृतिबाट टिकट पाउने सम्भावना भयो नि त?
श्रम संस्कृति पार्टीको टिकट त हिजो अस्ति मैले पाएको हो नि, जिल्ला कमिटी पार्टीले त मलाई दिएको हो नि। अहिले पनि सोध्नुहोस् न, पार्टीको अध्यक्ष त्यहाँनिर प्रवीण राई हुनुहुन्छ, चामलिङ राई हुनुहुन्छ, उहाँलाई सोद्धा हुन्छ। 25 गते 26 गते चाहिँ नि यहाँ अब त्यो चाहिँ नि उम्मेदवार चाहिँ चयनको चाहिँ नि अन्तिम डेट 25 गते बेलुकासम्म मलाई पर्खिनु भयो उहाँहरूले। तर मैले के गरेँ, मभन्दा अगाडि नै प्रवीणजी जानुभएको थियो, लागिराख्नु भएको थियो, पार्टीले पनि उहाँलाई उठाउँ भन्ने खाले अध्यक्षज्यू लगायत नेतृत्वले उहाँलाई नै नाम लगभग सिफारिस त गर्नुभएको थिएन, उहाँ नै हो है भन्ने खालको एउटा तयारी जस्तो देखेँ मैले।
तर तपाईँले किन? ए अँ।
अब फेरि प्रवीणजी मेरो अब पुरानो साथी, धेरै पहिलेदेखि अब सिङ्गिङ स्टार्टिङ फेजदेखि नै हामी त्यतिखेर अब स्ट्रगल पिरियडदेखि नै साथी। ठिक छ, एकचोटि उहाँ उठ्नुहुन्छ, अर्कोचोटि अब भयो भने अब चाहिँ अर्कोचोटि पनि छ नि त, चुनाव त एकचोटि मात्रै हुँदैन। त्यसो भए ठिक छ, उहाँलाई छोडिदिनुहोस्। अब जिल्ला कमिटी पार्टीले त मलाई नै भने हो, आउनु आउनु म गएको थिएँ भने मलाई टिकट दिने नै हो, म गइदिनँ। म गएको भए अब एक खालको चाहिँ त्यहाँको बहुमतले मलाई नै सिफारिस गर्थ्यो, या दुईजनाको नाम पठाउँथ्यो, बहुमतले मलाई सिफारिस गर्थ्यो। आरएनजीलाई पनि थाहा छ।
अब जस्तो अरू पार्टीमा जस्तो तपाईँ सुरुमा माओवादी रासोपामा जस्तो त छैन, फेरि श्रम संस्कृतिमा त तपाईँले आफै गएर श्रम गर्नुपर्छ। श्रम गर्न जानुभएको छ अहिलेसम्म?
श्रम त म त्यो त श्रम पाँचथरै जानुपर्छ भन्ने छैन नि, जहाँ पनि अब जस्तो काठमाडौँमा प्रायः हामी श्रममा पाँचथरमा होइन, क्षेत्र भन्ने हुँदा हाम्रो त जहाँ हामी एभाइलेबल जहाँ जानुपर्ने हो, आवश्यकता पर्छ त्यहाँ जाने हो।
तपाईँको क्षेत्र पाँचथर भएपछि त तपाईँ पाँचथर गएर श्रम गर्नु पऱ्यो नि।
हामी जहाँ छौँ र जहाँ श्रम गर्नुपर्ने, पाँचथर पनि नेपाल हो, दार्चुला पनि नेपाल हो, काठमाडौँ पनि नेपाल हो होइन। अब यहाँ काठमाडौँमा त प्रायः अब जस्तै हामी जुटी नै राखेका छौँ। अब नसकेको ठाउँमा, नभएको ठाउँमा, टाढा भएको ठाउँमा चाहिँ अब आर्थिक रूपमा सहयोग गर्ने ठाउँमा हामीले आर्थिक सङ्कलन गरेर पठाउने पनि रहन्छ, आफैले सहयोग गर्नुपर्ने पनि हुन्छ। त्यसो भएकोले गर्दा हामी श्रमजीवी, अब श्रमदाता जे भने पनि श्रम गर्ने मान्छे हौँ। जहाँ जहाँ हामीलाई चाहिँ गर्नुपर्ने हुन्छ हामी जहाँ हुन्छौँ त्यहीँबाट जोडिने हो, होइन। अब विदेशमा हुनुहुनेहरूले कतिपयले हामीलाई सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गरिराख्नु भएको छ, त्यसको पनि विभिन्न अब हामीले त आक्षेप त छ, तर त्यो होइन, स्वैच्छिक रूपमा उहाँहरूले आर्थिक सहयोग पनि गरिराख्नु भएको छ। अब पाँच थरमा जाँदा पाँच थरमा पनि गर्ने हो। त्यसले गर्दाखेरि अब पाँच थरको मात्र होइन, 77वटै जिल्लाको हामीलाई चिन्ता छ। 77वटै जिल्लामा भएका नागरिकहरूप्रति हाम्रो चिन्ता छ, चासो छ। हामी श्रममा जुट्नुपर्छ, उहाँहरूलाई पनि जुटाउनुपर्छ भन्नेमा हामी जहाँ त्यो पाँच थर, म पाँच थर भयो पाँच थर जानुपर्छ भन्ने छैन। आवश्यकता त्यहाँभन्दा बढी भोलि मैले चाहिँ पोखरामा पनि गर्नुपर्ने हुन्छ, कास्कीमा गर्नुपर्ने, अरूहरू लगायत लगायत जिल्लाहरूमा विभिन्न ठाउँमा जानुपर्ने हुन्छ नि त। त्यसले गर्दा यो देशै श्रम संस्कृति पार्टीले देशकै लागि जहाँ पनि गएर श्रम गर्छ।
अहिले अब जस्तो होइन संसदमा भएको कुराहरू पनि तपाईँले निहालिराख्नु भयो होला होइन, जस्तो सरकारको
अलिअलि अलिअलि सदन अलिक अलिक सदनमा
सदनमा भएको जुन क्रियाकलापहरू भनौँ न होइन, अहिले सांसदहरूले जस्तो श्रम संस्कृतिले नै होला सबैभन्दा बढी सरकारको विरोध गरिरहेको,
विरोध होइन, अब खबरदारी हो।
विरोध भन्न मिल्दैन यसलाई
विरोध भनेको त अलिक अलिक शैली फरक हुन्छ।
हो?
विरोध चाहिँ जे गरे पनि बेठिक भयो भन्ने हुन्छ क्या। जस्ट पहिले पहिले अब त्यो हङ पार्लियामेन्ट भन्छ होइन, त्रिशङ्कु, जतिखेर चाहिँ बहुमत पुगे हुँदैन, विभिन्न पार्टी चाहिँ नि त्यहाँ माननीय ज्यूहरूको झुन्ड मिलाएर सरकार बनाउनु पर्ने अवस्था हुन्छ, त्यतिखेर चाहिँ त्यो अभ्यास थियो नेपालमा र विदेशमा पनि कति ठाउँ त्यस्तो हुन्थ्यो। अब अहिले त प्रायः हुँदैन, विश्वमा दुईवटा मात्रै पार्टी हुन्छन् अधिकांशमा विकसित मुलुकहरूमा। अब हाम्रोमा होइन, अब सङ्घमा है, अब स्टेटहरूमा त फेरि कतिपय नमिलेको पनि हुन्छ।
तर अहिले नि जुन जुन छ नि अहिले जस्तो
अब यो हाम्रोमा अहिले त अब त्यो छैन। एउटा त बहुमत, स्पष्ट बहुमत भएको पार्टीको सरकार छ, उसले अब अलिकति मनोमानी, अलिकति ऊ आफूले गर्ने तौर तरिकाहरू नमिलिराखेको, आफ्नो तरिकाले त चल्न त स्वाभाविकै हो।
आफ्नै तरिकाले चल्न खोजेको, अरूलाई चाहिँ पेल्न खोजेकै हो भन्ने हो।
उसको आफ्नो पार्टीको सिद्धान्त हुन्छ, पार्टीको विचार हुन्छ होइन। जस्तै कङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ, त्यो अनुसारको उसले चाहिँ पोलिसी मेकिङ गरेर चाहिँ अगाडि बढ्ने हो, तर त ऊ पनि फेल खायो होइन। जब जनताको बहुदलीय जनवाद भनेर एमाले आयो, उसले पनि अब चाहिँ एक महिना सरकार पनि बनाएकै हो। त्यतिखेर चाहिँ अब चाहिँ मन होइन 9 महिने सरकार केही उसले पनि गर्न त खोज्यो, ऊ पनि तर फेल खायो, अगाडि बढ्यो। उनीहरूले नै त्यही बेला पनि चाहिँ असफल भएर चाहिँ झनै संसद भङ्ग पनि गराए पछिल्लो चरणमा एमालेको नेतृत्व सरकार हुँदाखेरि। भनेको उहाँहरू फेल खाँदै खाँदै आइसकेपछि पछिल्लो चरणमा अब रासोपाले त होइन माओवाद जोइन्ट पार्टी भयो त उसले पनि फेल खायो। अब रासोपाले त नयाँ नवजवानहरू हुनुहुन्छ, अध्ययन गरेर आउनुभएको छ, देश विदेश घुमेर आउनुभएको छ, जे भए पनि बाहिर देश विदेश अब अलिकति वर्ल्डलाई चाहिँ देखेको नजिकबाट र अध्ययन पनि गरेको अनि सर्टिफिकेट क्वालिफिकेसन भएका होइन, क्वालिफाइड सर्टिफिकेट भएका मान्छेहरूको केही न केही अलिक काम गरेर फरक हुन्छ, राम्रो हुन्छ, त्यो हामीले अपेक्षा गरेको थियौँ, तर भएन। र कति कुरा चाहिँ उहाँहरूले आफ्नै चाहिँ पार्टीको सिद्धान्त अनुसार, पार्टीको चाहिँ एउटा होइन कार्यनीति कार्यदिशा अनुसार उहाँहरूले चाहिँ नीति कार्यक्रम बनाउनुहुन्छ, राज्यको नीति बनाउनुहुन्छ, ऐन बनाउनुहुन्छ, नियम बनाउनुहुन्छ, कार्यविधि बनाउनुहुन्छ संविधानमा रहेर। तर त्यो पनि ठ्याक्कै खासै नभएको भएकोले गर्दाखेरि तपाईँहरूले गर्नुहोस् भन्ने हो। अब बहुमत हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ, गर्ने कुरामा त अब हामीले अवरोध गर्ने कुरो भएन, उहाँको पार्टीले मात्रै भयो, हाम्रो पार्टी चाहिँ इन्क्लुड भएन भन्ने होइन नि त। तर यो यो कुराहरू, यो यो कामहरू, यो यो जवाबदेहिता, यो यो उत्तरदायित्वप्रति तपाईँ हाम्रो चाहिँ अब धारणा त व्यक्त गर्न पाइयो। त्यसरी नै सदनमा भएका सांसदहरूले चाहिँ खोजी गर्नुपर्ने, अब एड्रेसको सम्बोधनको माग राख्नुपर्ने, त्यो त पाइन्छ नि त, त्यो त विरोध होइन।
अहिले तत्काललाई भन्ने भने जस्तो बालेन शाह प्रधानमन्त्रीज्यूको जुन संसदमा उहाँ उपस्थित नै हुनु भएन नि त, यो विषयलाई लिएर पनि अब
त्यो त अब यस्तो मलाई जहाँसम्म लाग्छ होइन, अब त्यहाँ
धेरै नै अब यो विषय त चर्चामा पनि आयो र धेरै चाहिँ सबभन्दा बढी विरोध यसलाई संसदमा खबरदारी भन्नुभयो तपाईँको भाषामा होइन, खबरदारी श्रम संस्कृतिले नै गर्यो होइन।
अब त्यो कतिको तपाईँहरूले बुझ्नु भएको छ, श्रम संस्कृति पार्टीले, पार्टीका लिडरहरूले पनि कति बुझ्नु भएको छ। अब यस्तो छ क्या, बालेन्द्र
के लाग्छ तपाईँलाई बालेन शाह चाहिँ किन संसदमा उपस्थित हुनुभएको छैन, के हुनसक्छ यसको रहस्य?
शाहको चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँलाई त्यो अलिक बोल्ने कुरामा नबोलेरै जित्न खोज्ने हो। अब त्यहाँ गएर बोल्ने के भन्ने उहाँ अब कन्फ्युज पनि भयो जस्तो लाग्छ। सदनलाई अपहेलना गरेको हो कि जस्तो चाहिँ मलाई लाग्दैन होइन, अभ्यास पनि छैन नि त। अब त्यहाँ ठक्क गएर रोस्टरमा गएर बोल्नु त निकै, देशको प्रधानमन्त्री हो नि, मेयर जस्तो त हुँदैन नि त। अनि रोस्टरमा चाहिँ अब बोल्दै गर्दा तल चाहिँ फ्लोरमा त पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीहरूदेखि लिएर चाहिँ अब विद्यार्थी नेताहरू विभिन्न खारिएर आएको, जे राष्ट्र अन्तर्राष्ट्रिय राजनीति बुझेका, कुटनीति बुझेका, अनुभव गरेका अनि युवाहरू पढेका होइन, त्यसमा अब श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ जस्ता सबैको उत्तर पनि दिनु पर्यो। त्यो उत्तर दिनुको लागि अलिकति अध्ययनको पनि समय चाहिएको हो कि सबै नेगेटिभ पनि लिनुहुन्न होइन।
यसरी पनि भन्न सकियो कि जस्तो होइन, तपाईँले यो कुरा भनिराख्दाखेरि चाहिँ जस्तो होइन, अब यत्रो जनताको जनमतबाट चुनिएको छानिएको एक प्रधानमन्त्री होइन, देशको सारा नेपालीहरूले भोट दिएर जिताएर प्रधानमन्त्री बनेको, त्यो पनि एकदमै लोकप्रिय होइन।
अब अध्ययन पो गर्दै हुनुहुन्छ कि ठुलो पार्टी बनाएर ठुलो पार्टीको चाहिँ अब नेता
तर यसरी बुझ्न सकियो कि उहाँ चाहिँ अब तपाईँको भनाइअनुसार उहाँ संसदमा बोल्न नसक्ने भन्ने बित्तिकै त उहाँ अयोग्य हो त, अयोग्य प्रधानमन्त्री हो तपाईँको विचारमा?
होइन, 2-3 होइन, त्यो अभ्यास छैन, अनि अभ्यास छैन त्यसको लागि अब मान्छेलाई अब
होइन, प्रधानमन्त्री भइसकेपछि त उत्तर दिन सक्ने, बोल्न सक्ने, जवाबदेही हुन सक्ने हुनु पर्यो नि त।
हिम्मत पनि अब के हुन्छ, मान्छेलाई अब कन्फिडेन्स पनि हुनुपर्छ कहिलेकाहीँ। अनि कति कुराहरू चाहिँ अब त्यहाँ गइसकेपछि, रोस्टरमा गइसकेपछि अब चाहिँ देशको एउटा चाहिँ ठुलो पार्टीको संसदीय दलको नेता, देशको कार्यकारी प्रमुख, अनि सबैको चाहिँ अब कुराहरूलाई, सबैका चाहिँ मागहरूलाई अथवा चाहिँ सबैका प्रश्नहरूको चाहिँ जवाब दिनको निमित्त त केही अध्ययन पनि चाहिन्छ होला, त्यसको लागि पनि तयारी गर्दै हुनुहुन्छ कि भन्ने कुरा हो। कति कुराहरूमा त अब उहाँ अलिकति बोल्ने
अहिले तयारी गर्ने समय हो कि काम गर्ने समय हो त उहाँको?
काम त अब काम पनि गर्ने हो, तर अब काम पनि ठ्याक्कै अब हामीले अपेक्षाकृत काम त फेरि गभर्मेन्टबाट भएको छैन, नभएको होइन, भएको हो, अपेक्षाकृत भएको छैन। तर फेरि अब 2-3 महिनामै हामीले यो 5 वर्षको खोज्नु पनि हुँदैन होइन। यति हो, काम गर्नुहोस् अनि हामीलाई चाहिँ परिणाम के के भइराखेको छ त्यो भनिदिनुहोस्, सदनलाई भनिदिनुहोस् होइन, यो संसदलाई भनिदिनुहोस्, आउनुहोस् भन्ने हो।
प्रधानमन्त्री संसदमा
उपस्थिति नै फेरि पर्याप्त होइन, पर्याप्त होइन।
उपस्थित नहुने, तपाईँहरू चाहिँ होइन विरोध गरिरहने, कराइरहने, त्यति त होला नि होइन चर्केल संसदमा।
अनि त्यही त किन हो भन्ने कुरा अब मलाई जहाँसम्म लाग्छ यस्तो पनि भयो। अब त्यो उहाँ कम बोल्नुहुन्छ, बोल्ने कुरामा एउटा कन्फिडेन्स पनि हुनु पऱ्यो, अर्को कुरो चाहिँ के बोल्ने भन्ने कुरा पनि हुन्छ। अब त्यसको लागि अध्ययन पनि गर्नु पऱ्यो होला। कति कुराहरू पनि अब त्यहाँ टिम त अब किनभने अब क्याबिनेट भनेको त टिम हो होइन, त्यो टिमले पनि अब सबै मन्त्रालय सबै मन्त्रीहरूको चाहिँ अब होइन उहाँहरूको चाहिँ अब रिपोर्टिङ पनि भइराखेको छ कि, तर जे जे हुँदैछ त्यो कुरालाई चाहिँ उहाँले भन्दै हुन्थ्यो भन्ने हो। र एउटा चाहिँ अर्को कुरा के हो भने अब कहिलेकाहीँ अयोग्य त भन्न मिल्दैन, कहिलेकाहीँ के हुन्छ भने अब बोल्ने कुराहरूमा चाहिँ अब कन्फ्युज हुन्छ नि त, त्यसले पनि अड्काउन सक्छ। अब बोल्ने के बोल्ने त्यहाँ भन्ने हुन्छ नि त, अलि हिम्मत पनि अलिक कस्ने बेला भएको छैन कि जस्तो पनि मलाई लाग्छ। अब कम बोल्ने स्वभावैले प्रकृति नै फेरि कम बोल्ने उहाँ है।
अर्को कुरा अब जस्तै त्यहाँ चाहिँ अब संसदमा चाहिँ अर्को बाँदर मार्ने कुरा पनि चर्चामा आइरहेको छ क्या एकदमै होइन।
बाँदर भन्ने कुरो त त्यो त अब यस्तो त्यो त एउटा जोक,
तर तपाईँहरूको सांसदले यो विषय उठाउनु भयो होइन, आशिका तामाङले,
त्यो यथार्थ हो, त्यो कृषकहरूको यथार्थ एउटा चाहिँ पीडा हो, त्यसलाई अब कतिले जोक बनाए होइन, त्यो मिडिया ट्रोल पनि बनाए, सामाजिक सञ्जालमा हेरेँ, बाँदरले साह्रै नै दुःख दिन्छ क्या।
जनताको पीडा छ।
म त बाँदर रुँगेको पनि छु कि हुँदैन, बाली सखाप बनाइदिन्छ, त्यसको विकल्प के हो भन्ने कुरा अब सरकारलाई भन्न त पऱ्यो नि त। मेरो ठाउँमा
मार्नै पर्ने हो त बाँदरलाई, मार्नै पर्ने हो कि अरू कुनै विकल्प पनि हुनसक्छ होला नि त?
प्राणीलाई चाहिँ मार्न त हुँदैन होइन, अब अन्तर्राष्ट्रिय रुलले पनि त्यसलाई दिँदैन होइन, जीवजन्तुको आफ्नै चाहिँ अन्तर्राष्ट्रिय रुल छ, भोलि त्यसले चाहिँ अब देशमा होइन अन्तर्राष्ट्रिय अदालतमा पनि उभिन पर्ने हुन्छ होइन, त्यस्ता घटनाहरू छन्। अफ्रिकामा कुनै एउटा देशमा त्यस्तो भएको थियो, त्यसले गर्दाखेरि मार्न चाहिँ हुँदैन। तर त्यसको विकल्प भनेको जस्तै अब त्यहाँ बाँदरले नखाने अनि त्यो माटोमा के फल्छ त, अब फलाउने मात्रै होइन, सँगसँगै त्यो उत्पादनलाई चाहिँ अब निर्यात गर्ने के हो त, पोलिसी पनि त हुनु पऱ्यो होला है। अब त्यसले गर्दाखेरि अब यो हामीलाई चाहिँ कृषकहरूलाई अब त्यही एउटा मात्रै बाली उत्पादनमा जोडिएको छ, हामी बाली चाहिँ नि त्यही लगाइरहेको छौँ, बाँदरले खाइदिएको खाइँदैछ। अब त्यो कृषकहरूको विकल्प खोज्या हो क्या हाम्रो माननीयज्यूले। अब बाँदरलाई चाहिँ अब या त अब बाँदर चाहिँ नि नहुन पर्यो, बाँदरलाई चाहिँ अब जसरी भए पनि रोक्नु पर्यो भन्ने हो, तर मार्नुपर्छ भन्ने चाहिँ म पनि होइन, म पनि त्यसमा चाहिँ म लाग्दिनँ, विपक्ष भन्दिनँ, कुनै पनि प्राणीलाई मार्नु हुन्न हो, तर अब मार्नै पर्छ र सिद्ध्याउनै पर्छ भन्ने पनि हाम्रो सांसदको त्यो नै अन्तिम निर्णय पनि, मतलब त्यो उहाँको डिसिजन त होइन।
तपाईँको आफ्नै सांसदको विपक्षमा हुनुहुन्छ होइन यो कुरामा चाहिँ?
फेरि बाँदर लाग्ने ठाउँमा बाँदरलाई चाहिँ नि अब त्यसको विकल्पमा चाहिँ कृषकहरूलाई के दिने त, मुख्य त्यो हो क्या, उहाँहरूले के उत्पादन गर्न सक्नुहुन्छ त्यहाँनिर, जसले गर्दा त्यो बाँदरले खाँदैन पनि होइन, अथवा त्यहाँबाट त्यो बाँदर लाग्ने ठाउँमा त्यो जुन ल्यान्ड हो त्यहाँ उत्पादन कम हुन्छ भने त्योभन्दा अर्का उर्वर भूमिहरूमा जोडिनु पऱ्यो, अथवा त्यहाँ रोजगार नै नभएको अवस्था हो भने त रोजगार पनि दिनपर्ने हुन्छ। मान्छेको चाहिँ के हुन्छ भने उत्पादनको लागि जोडेको जोडे हुन्छ, तर जति मिहिनेत गर्छ उसले त्योभन्दा कम चाहिँ नि उत्पादन हुन्छ भने त्यहाँ त फेरि अर्थ हुन्न होइन, त्यो त बाँदरले खुवाउनु मात्रै, अरू त्यो अरू केही पनि हुँदैन।
हो।
त्यसो भएकोले त्यसका विकल्पहरू होइन, दिनचर्यालाई अगाडि बढाउँदै गर्दाखेरि, कृषिमा जोडेर अगाडि बढ्दै गर्दाखेरि जीविकोपार्जन चाहिँ कसरी हुन्छ त, अनि जीविकोपार्जन सँगसँगै उसको जीवनमा मुनाफा भन्ने स्रोत भन्ने पनि त हुन्छ होला नि त। जीवनमा के भने मुनाफा अनि स्रोतसँग जोडिनुपर्छ क्या जीवन भनेको फेरि तपाईँको जीवनमा चाहिँ के हुन्छ भने श्रम मात्र गर्ने पनि होइन, श्रम त के भन्छ उत्पादन, उत्पादन भनेको त निर्यात, अनि उत्पादन चाहिँ केमा भन्दाखेरि हामी श्रमजीवीको चाहिँ फेरि त्यसको पारिश्रमिकमा जोडिन्छ होइन, जीविकोपार्जनसँग जोडिन्छ, अनि चाहिँ भावी पुस्ताको चाहिँ भाग्य भविष्य अनि आफ्नो भाग्य भविष्यको सुनिश्चितताका कुराहरू हुन्छन्, त्यहाँ जोडिन्छ। त्यो अलिकति लामो हुन्छ। त्यहाँ उहाँले बोलिदिने भयो त्यो बाँदर छ नि हट्नुपर्छ, सकिनुपर्छ, सकाउनुपर्छ भन्ने भयो। अनि अर्को माननीयज्यूले चाहिँ हाम्रो चाहिँ पूर्व अभियन्ताले चाहिँ फेरि त्यसलाई चाहिँ बाँदरप्रति आपत्ति भनिदिनु भयो, मिल्यो क्या त्यहाँ चाहिँ माननीयज्यूहरूको कुरो पनि मिल्यो, फेरि उठाउने पनि त्यस्तै त्यस्तै हुनुभयो। अनि चाहिँ नि त्यसले गर्दाखेरि अब यथार्थ हो, यसलाई अलिक मजाक चाहिँ बनाएको त यथार्थ रङ्गमञ्च होइन, तर अब अलिकति अभ्यास कम भएका, अलिकति सदनलाई कम बुझेका अनि राजनीति अभ्यास कम भएका, योग्य हुँदा हुँदै पनि त्यो त्यहाँको संस्कारलाई अलिक कम बुझेको र त्यसको कल्चरलाई चाहिँ अलिकति अब त्यो अपनत्व महसुस गर्दै त्यहाँका रुलहरूलाई फलो गर्नमा चाहिँ प्र्याक्टिसलेस भएका मान्छेहरूले त्यस्तो केही न केही त्यहाँ काहीँ केही हरकत त आउँछ नै।
भनेपछि संसदमा चाहिँ यो रङ्गमञ्च जस्तो भयो होइन संसद हेर्दाखेरि त्यहाँको।
अयोग्य भने होइन मैले, अब उहाँहरू गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, सबै कुरो फेरि सबै कुरा चाहिँ एकैचोटि हुन्छ भन्ने होइन। अवैधानिक हुनु भएन, अपाच्य हुनु भएन, विधि विधानभन्दा बाहिर जानु भएन होइन, संसदीय ऐन नियमभन्दा बाहिर जानु भएन। त्यसका चाहिँ हरेक कुरा चाहिँ नीति नियम विनियम हुन्छन्, त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ, पालना गर्नुपर्छ र यथार्थ चाहिँ आफूले मिस्टेक गल्ती गरेका कुरालाई चाहिँ मनन गर्नुपर्छ। सबै कुरा म ठिक र मेरो पार्टी ठिक, मेरो नेता ठिक भन्न चाहिँ कसैले पनि हुँदैन। श्रम संस्कृति पार्टीले त्यो विचार चाहिँ लिएको छैन।
अब अन्त्य अन्त्यमा छौँ, जस्तो अब तपाईँले माओवादी छोड्नुभयो, रासोपा छोड्नुभयो, अब श्रम संस्कृतिमा हुनुहुन्छ होइन, श्रम संस्कृति त तत्काल छोड्नुहुन्न नि अब।
मैले श्रम संस्कृति त्यो यस्तो हुन्छ नि, श्रम संस्कृति पार्टीले मलाई पालिरहने पनि होइन। श्रम संस्कृति पार्टीमा चाहिँ अब यो बेठिक भयो, यो यहाँ चाहिँ भोलि नेतृत्वहरू चाहिँ नि हिजोकै पार्टीहरूको जस्तै भयो, हर्कवाद एकतिर, नेता एकतिर, अनि यहाँ पनि बिचौलिया, अनि त्यस्तै खालका चाहिँ अब उच्च ओहदाका अनि उच्च वर्गका सम्भ्रान्त परिवारहरू अनि एलिट वर्गहरूको आगमन अनि उहाँहरूकै हस्तक्षेप, उहाँहरूकै वर्चस्व, उहाँहरूकै दबदबा भयो भने त हामी जस्तो चाहिँ केही गर्नुपर्छ भन्ने गरिबका छोरा, मध्यम वर्गका चाहिँ छोराछोरीहरू होइन, अब युवाहरू जो साँच्चै नै परिवर्तनको लागि मरिमेटेका छौँ, हर्कवादलाई चाहिँ शिरमा राखेर हिँडेका छौँ, हामी अब किन यहाँ बसिरहनुपर्छ र होइन?
चित्त नबुझे तपाईँ सिद्धान्त परिवर्तन गर्ने फेरि। भनेपछि
हर्कवादलाई सँगै लिएर जाने हो, त्यो चाहिँ हुन्छ।
हुन त अब साँच्चीकै भन्ने हो भने हिजो एउटै सिद्धान्त बोकेर हिँडेको तपाईँहरू होइन, सुदन किराँती पनि अहिले अब पहिले पूर्व माओवादी नै अहिले फेरि तपाईँहरूसँगै जोडिनु भएको छ, यसलाई कसरी लिनु भएको छ त?
त्यो त वास्तविक चाहिँ मार्क्सवाद अब हामीभन्दा धेरै अध्ययन गर्नुभएको छ उहाँहरूले होइन। मार्क्सवाद एकाडेमिक त होइन, अब चाहिँ वैचारिक रूपमा, राजनीति रूपमा चाहिँ अब कल संस्कार राजनीतिलाई धेरै बुझ्नु भएको छ। अनि मार्क्सवाद चाहिँ अब माओवाद लगायतका विश्व कम्युनिस्टका चाहिँ अब जति विचारहरू छन् होइन, सिद्धान्तहरू छन्, त्यहाँ विधि प्रक्रियाहरू छन् होइन, त्यो कुराहरूलाई उहाँले पनि बुझ्नु भएको छ, हामीले पनि अलिअलि बुझेको छौँ। वास्तविक त्यो हामीले पढेको मार्क्सवाद, हामीले बुझेको मार्क्सवाद, माओवाद अनि चाहिँ विश्व कम्युनिस्टहरूको चाहिँ हुन त फरक खालका कम्युनिस्टहरू लिडरहरू पनि छन् हुन त होइन। जस्तै अब रुसमै पनि अब लेनिनवाद ठिक हुँदाहुँदै पछि लेनिनवादलाई सिध्याए स्टालिनहरू जस्तै अब पोलपोट हामीले ठिक भनेको पहिले त्यहाँका नागरिक त्यहाँ मुलुक त्यो मुलुकले चाहिँ कम्बोडियाले ठिक भन्दै गर्दा पछि उनी चाहिँ एक खालको तानाशाह भएको त्यस्तो पनि छन् हुन त है। तर राम्रो लिडर र राम्रो विचार सँगसँगै अनि कम्युनिस्ट पार्टीहरूले चाहिँ जन्माएका विचारहरूलाई आत्मसात गर्दै अब हिजो यहाँ यो मुलुकमा कम्युनिस्ट भने सबै चाहिँ यी लेफ्टिस्ट थिएनन्, यी गैर कम्युनिस्ट थिए, गैर कम्युनिस्ट थिए।
तपाईँले धेरै लम्ब्याउनु भयो यो विषयलाई, मैले भन्न खोजेको
साँच्चै कम्युनिस्ट, साँच्चै कम्युनिस्ट, साँच्चै कम्युनिस्ट भने मैले भनेर टुङ्ग्याउँछु, साँच्चै कम्युनिस्ट भनेको चाहिँ कम्युनिस्टको विचार सिद्धान्त भएको पार्टी चाहिँ श्रमजीवीहरूको पार्टी चाहिँ श्रम संस्कृति हो। त्यो सुदन किराँतीज्यूले बुझ्नुभयो र यहाँ नै ठिक छ भनेर उहाँ आउनुभएको हो।
तपाईँहरूले स्वागत गर्नुभयो नि त फेरि।
स्वागत त पार्टीले राम्रो मान्छेहरूलाई, राम्रो काम गर्छु भन्नेहरूलाई होइन, जुझारु व्यक्तित्वहरूलाई, राम्रा विज्ञहरूलाई, अब चाहिँ श्रमजीवीहरूलाई, युवाहरूलाई अनि देश र जनताको लागि मरिमेट्नेहरूलाई त स्वागत भन्दा पनि एकाकार भएर काम गरौँ भन्ने जसले पनि त्यो हैसियत त राखिहाल्छ नि।
तर यसरी नेपालमा चाहिँ केही भाष्य पनि बनाउँछन् भने होइन, जस्तो पार्टी परिवर्तन गरिरहनेलाई चाहिँ छेपारे प्रवृत्ति भन्छ होइन, प्रचण्डलाई नै छेपारो छेपारो भनेर पुरा होइन ट्रोल बनाइरहेको हुन्छ।
अवसर खोज्नेहरू भनेर त्यो पनि त्यो चाहिँ चिप अनि त्यो तिनीहरू भनेको चाहिँ अब एकदम चिप, एकदम सस्तो, के भन्ने त्यसलाई, सस्तो टिप्पणी हो त्यो चाहिँ। त्यो खासै त्यसलाई म मुख्य विषय ठान्दिनँ।
यो छेपारे प्रवृत्ति होइन त्यसो भए।
भन्ने चेपारे प्रवृत्ति भन्ने चाहिँ त्यो कसैलाई मुखमा त्यो ओठे सवाल जवाफ भन्छन्, त्यतिखेर आएका शब्दावली हुन् होइन। त्यो एक खाल काइन्ड अफ फ्रेज जस्तो लाग्छ।
अन्त्यमा छौँ, अब अन्त्यमा के छ तपाईँको भनाइ?
ठिक छ, अब सधैँभरि तपाईँहरूको साथ समर्थन पाइराखौँ, अब मिडियाहरूमा आफ्ना कुराहरू राख्न पाइराखौँ, मिडियाहरूको साथ पाइराखौँ। म फेरि मिडियाको एकदम प्रेमी मान्छे, खोजी खोजी जान्छु। मेरो विशेष गरी यो मुलुकको लागि, समाज परिवर्तनको लागि मेरा विचारहरू चाहिँ राखिरहन पाए हुन्थ्यो जस्तो लाग्छ। दुई चारजनाले सुनिदिनुहुन्छ, अनि त्यस पछाडि हामी सरसल्लाह गरेर फेरि अर्को चाहिँ भावी योजनाहरू बनाउँदै अगाडि बढौँ, एकाकार सहकार्य गरेर अगाडि बढौँ जस्तो लाग्छ। सबैको सहयोग समर्थनले यो समाज परिवर्तन हुन्छ, त्यसमा तपाईँहरूको पनि साथ मिलिराखेको छ, यसरी नै पाइराखौँ।
हुन्छ, समय अनि संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै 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 आभारी छु, धन्यवाद।